परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई वास्ता गर्ने परमेश्वर। हामी बिरामी हुँदा, दुःख पर्दा, समस्यामा पर्दा हामी सबैलाई वास्ता गर्ने परमेश्वर, पक्षपात नगर्ने परमेश्वर। स्वर्गमा लान्छु, मलाई विश्वास गर्ने र मेरो नजिकमा आउनेहरूलाई म स्वर्गमा लान्छु, पक्का लान्छु भनेर प्रतिज्ञा गर्नुहुने परमेश्वर, अनि उहाँ नै प्रभु येशू हुनुहुन्छ। त्यसकारण उहाँ प्रभु येशूको उच्च उच्च उच्चमा विराजमान हुने प्रभु येशूको नाममा तपाईँहरू जतिजना फेसबुकमा जोइन हुनुभएको छ, युट्युबमा जोइन हुनुभएको छ, अनि जतिजना जुमबाट हामीसँग सहभागी हुनुभएको छ, यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। हुन्छ, परमेश्वरले आज तपाईँलाई र मलाई मात्र विश्वास गर्नलाई बोलाउनु भएको छैन प्रियजनहरू। तपाईँ यसो विचार गर्नुहोस्, हामी शनिबारे क्रिस्चियन होइन हो जस्तो लाग्छ तपाईँलाई? हामी शनिबारे क्रिस्चियन होइन। हामी त दिनदिनै, दिनदिनै पनि दिनको एकचोटि पनि होइन, दिनको दुईचोटि कम्तीमा हामी जम्मा भएर परमेश्वरको वचन सुन्ने, परमेश्वरलाई महिमा गर्ने, परमेश्वरको आराधना गर्ने व्यक्ति हामीहरू हौँ। कति प्रेमिलो, हामीलाई कति प्रेमिलो लाग्छ परमेश्वरको वचन, नत्र जोइन हुन्थ्यौँ हामी। हामीलाई कति मिठास लाग्छ परमेश्वरको वचन, नत्र जोइन हुन्थ्यौँ हामी। दिनको दुईचोटि तपाईँहरूले हामीले समय दिनलाई यो ख्याल गर्ने पर्ने कुरा होइन प्रियजनहरू। आज वर्षौँ दिन भइसकेको छ प्रियजनहरू। आज हामी वर्षमा 365 दिनमा दिनको दुईचोटि कम्तीमा पनि हामीहरू सङ्गतिमा बसेका छौँ प्रियजनहरू। एकचोटि होइन, दुईचोटि होइन, एक दिन होइन, दुई दिन होइन, तर निरन्तर निरन्तर निरन्तर। प्रियजनहरू, अरुण नदीमा कति पानी बग्यो होला एक वर्षमा, दुई वर्षमा कति पानी बग्यो होला? जति अरुण नदीमा पानी दुई वर्षसम्ममा बग्यो, त्यस्तै गरिकन त्यत्तिकै फ्लो, त्यत्तिकै हामी पनि निरन्तर परमेश्वरमा पानी बगेको जस्तै अटुट रूपमा बगिराखेका छौँ प्रियजनहरू। जसद्वारा तपाईँहरूको पहिलाको भन्दा अहिले आत्मिक स्थिति, परमेश्वरलाई प्रेम गर्ने मन, अनि परमेश्वरको आत्मा, अनि परमेश्वरमा तपाईँहरूले गरेको विश्वासले आज धेरै जरा गाडिसकेको छ प्रियजनहरू। प्रियजनहरू, म बिहान पनि भन्दै थिएँ, पावलको कुरालाई लिएर भन्दै थिएँ, कसरी परमेश्वरले पावललाई राजालाई जस्तो अथवा राजकुमारलाई जस्तो कसरी चाहिँ के भनेदेखि यरूशलेमबाट कैसरियामा पठाउनु भयो, घोडामा चढाएर 470 जना मानिसहरूले स्कटिङ गरेर अनि सेनाहरूले अनि त्यसै हतियारधारी। कसरी परमेश्वरले हामीलाई दासको रूपमा होइन, तर हामीलाई परमेश्वरले राजकुमारको रूपमा प्रयोग गर्न चाहनुहुन्छ। के को रूपमा? राजकुमारको रूपमा प्रयोग गर्न चाहनुहुन्छ। त्यसैले हामी संसारको दास होइनौँ, हामी परमेश्वरका दास हौँ। जो परमेश्वरको दास हो त्यो वास्तवमा भन्ने हो भनेदेखि राजा समान हो, किनभने संसारलाई सृष्टि गर्नुहुने, सम्पूर्ण कुराहरूमा कन्ट्रोल गर्नुहुने, सम्पूर्ण कुरालाई शासन गर्नुहुने परमेश्वरले डाइरेक्ट चुनेका हामी मानिसहरू हौँ प्रियजनहरू। तपाईँ हुनुहुन्छ प्रियजनहरू। त्यसकारण तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ। किन बोलाउनु भएको छ थाहा छ? नेतृत्व दिनलाई, नेतृत्व लिडिङ गर्नलाई, लिडरसिप गर्नलाई। त्यो पनि त्यो ख्याल गर्ने लिडर होइन प्रियजनहरू, मोटिभेसनल लिडर गर्नलाई, मोटिभेटेड अथवा मोटिभेटेड भएर मोटिभेसन गर्नलाई, अथवा परमेश्वरको वचनमा हामी जति पनि एकदम समर्पित भएर अरू मानिसहरूलाई पनि परमेश्वरको मार्गमा आउनुपर्छ भन्ने कुराहरू बताउनलाई आज परमेश्वरले हामीलाई एउटा के भनेदेखि राजदूतको रूपमा हामीलाई बोलाउनु भएको छ। राजदूत भनेको के हो? राजदूत भनेको त हामी परमेश्वरका दासहरू हौँ। राजदूत भनेको देशको दास हो, तर ऊ चाहिँ अर्को ठाउँमा गएर काम गर्दा राजदूत जस्तो शक्तिशाली काम गर्छ प्रियजनहरू। त्यस्तै हामी पनि परमेश्वरका दास हौँ, तर परमेश्वरले पठाएको शक्तिशाली अधिकार, परमेश्वरबाट आएको अधिकार प्रयोग गर्नलाई हामीलाई परमेश्वरले पठाउनु भएको छ। त्यो अलौकिक शक्तिको अधिकार प्रयोग गर्ने हामीहरूलाई परमेश्वरले के दिनुभएको छ? अधिकार दिनुभएको छ। हेर्नुहोस् त, मर्कुसको 3:13, 14, 15 तपाईँ हेर्नुभयो भने त्यहाँ के भनिएको छ? प्रभु येशूले बोलाउनु भएको छ। उहाँलाई कसलाई बोलाउनु भएको छ? सबैलाई बोलाएको छैन, सबैलाई बोलाएको छैन। यो तपाईँलाई बोलाउनु भएको छ अनि मलाई बोलाउनु भएको छ। किनभने त्यहाँ प्रश्नै छैन प्रियजनहरू, किनभने उहाँले जे चाहनुभयो त्यही गर्नुभयो। उहाँको चाहनाभित्र हामी बोलावटमा परेका छौँ। Praise the Lord.
Praise the Lord. कति मानिसहरूले ईश्वर खोजेर मरिमेटेका छन्, उनीहरूले पाएका छैनन्, नाम सुनेका छन्, चिनेका छैनन्। तर हामीहरूलाई परमेश्वरले बोलाएर ल्याउनु भएको छ प्रियजनहरू। के हामीले चिनेर हो? होइन, तर परमेश्वरले हामीलाई बोलाएर हो। किन बोलाउनु भएको छ त भन्दाखेरि राजदूतको काम गर्न बोलाउनु भएको छ। त्यसै कारणले आज हामी राजदूतको काम गर्ने मान्छे कसरी हुन सक्छौँ? तपाईँहरूलाई आफ्नो आफ्नो ठाउँमा राजदूतको काम गर्न यानि कि मानिसहरूलाई नेतृत्व दिन, यानि कि मानिसहरूलाई लिडिङ गर्न, यानि कि असल अगुवा हुन, यानि कि परमेश्वरको राज्य पावलले जस्तो विस्तार गर्नलाई परमेश्वरले बोलाउनु भएको छ। हालेलुया। त्यसले गर्दाखेरि आज हामी हेर्नेछौँ, यही सन्दर्भमा हामी हेर्नेछौँ परमेश्वरको वचन प्रियजनहरू। र आज हामी फेरि पनि तपाईँहरूको माझमा हेर्नेछौँ परमेश्वरको वचन तपाईँहरूको माझमा प्रस्तुत गर्न गइराखेको छु। तपाईँले हेर्दै हुनुहुन्छ। आज हामी त्यसैले हेर्दैछौँ मोटिभेसनल लिडरसिप। मोटिभेसनल लिडरसिप यानि कि मोटिभेसनल लिडरसिप हामीले हेर्दै गर्दाखेरि हामीले अघिल्लो भाग पनि हेरेका थियौँ मोटिभेसनल लिडरसिप। प्रियजनहरू, यो विषय रहेको छ हाम्रो मोटिभेसनल लिडरसिपको आज भाग 2। आज भाग 2 मा पुगेका छौँ प्रियजनहरू। र आज चाहिँ हामीले हेर्दैछौँ अगुवाले चेलालाई दिने बोलावट। अगुवाले चेलालाई दिने बोलावट। अस्ति हामीले भनेका थियौँ परमेश्वरले हामीलाई बोलावट दिनुहुन्छ, अब अगुवाले चेलालाई बोलावट दिन्छ। आज प्रियजनहरू, तपाईँले मलाई अगुवा ठान्नुहुन्छ भने तपाईँहरू सबैजनालाई म बोलावट दिन चाहन्छु। जसरी परमेश्वरले हामीहरूलाई बोलावट दिनुभएको छ त्यस्तै गरिकन कसरी त पावलले भनेको जस्तो, जसरी मैले परमेश्वरलाई पछ्याएको छु, परमेश्वरको सेवा गरेको छु, तिमीले पनि गर। आज तपाईँ अगुवा भएर के गर्नुपर्नेछ त भन्दाखेरि आफ्ना चेलाहरूलाई अगुवा हुन बोलावट गर्नुपर्नेछ प्रियजनहरू, बोलावट गर्नुपर्नेछ। त्यसैले अगुवाले चेलालाई दिने बोलावटको सन्दर्भमा हामी कुरा गर्नेछौँ प्रियजनहरू। आजको वचन को रहेको छ, आजको वचन हामी हेर्नेछौँ मर्कुसको 1:17 मा। मर्कुस 1:17 यसरी लेखिएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसका जालहारी बनाउनेछु। मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूका जालहारी बनाउनेछु। माछा मार्ने होइन, माछा समात्ने होइन, मान्छे समात्ने बनाउनेछु। यसको मतलब के हो त भन्दा यस्तो किसिमको क्षमता दिएर बनाउनेछु कि तिमीहरूले मानिसहरूको मन जित्न सक्नेछौ। माछाको मन होइन कि मानिसको मन जित्न सक्ने व्यक्ति बनाउँछु। प्रियजनहरू, आज तपाईँलाई र मलाई पनि परमेश्वरले मानिसको मन जित्नलाई बोलाउनु भएको छ। आज परमेश्वरले तपाईँलाई र मलाई के भन्नुभएको छ? मानिसको मन जित्न बोलाउनु भएको छ। प्रियजनहरू, यहाँ चाहिँ हामी के गर्दैछौँ त भन्दा व्यवस्थापन, त्यसको लागि व्यवस्थापन र नेतृत्वको बारेमा हामीले बुझ्नुपर्छ। व्यवस्थापन र नेतृत्व के हो त? म साधारणभन्दा साधारण तपाईँहरूको लेभलको लागि ठिक्क मिल्ने यहाँनिर परिभाषा लिएर आएको छु। व्यवस्थापन र नेतृत्व बीचको भिन्नता मुख्यतया व्यवस्थापनमा नेतृत्व गर्नेहरूले उत्प्रेरित गर्ने क्षेत्र र तरिकामा आधारित भएको हुन्छ। भन्नुको मतलब व्यवस्थापन र नेतृत्वको बीचमा के के भिन्नता छ त भन्दाखेरि व्यवस्थापन गर्ने तरिकामा, नेतृत्व गर्ने तरिकामा, त्यसले त्यो तरिकाबाट उत्प्रेरणा अथवा उत्साह दिने कुरामा आधारित हुन्छ। जस्तो नेतृत्व व्यवस्थापन बीचको मुख्य भिन्नता यो हो कि नेतृत्वले भविष्यमा केन्द्रित हुन्छ र मानिसहरूलाई प्रेरणा दिन्छ, जबकि व्यवस्थापनले वर्तमान र अनुकूल प्रक्रियाहरूमा ध्यान केन्द्रित गर्छ। मानौ, हेर्नुहोस् है, यो दुईटा भनेको के हो त भन्दा नेतृत्व भनेको अगुवा हो, व्यवस्थापन भनेको के हो त भन्दाखेरि त्यहाँ मण्डलीमा कुरा गरौँ न, नेतृत्व भनेको अगुवा हो, यो गर त्यो गर भन्ने, व्यवस्थापन भनेको त्यहाँ मण्डलीमा गर्नुपर्ने कुराहरू के के छ ती सबै त्यहाँ बसेर गर्नुपर्ने कुराहरूलाई चाहिँ व्यवस्थापन भन्छ। व्यवस्थापन नेतृत्वले के गर्छ त भन्दा नेतृत्वले भिजन देख्छ अथवा भविष्यमा केन्द्रित हुन्छ र व्यवस्थापन गर्ने मान्छे चाहिँ जे अहिले हालमा छ वर्तमानमा त्यसलाई मिलाउँदै, व्यवस्था मिलाउँदै कता कसलाई के गराउनुपर्छ, कता कुन चिज कता राख्नुपर्छ भन्ने कुराहरू त्यहीँ वर्तमानमा भएको कुराहरूलाई मिलाउँदै बस्छ व्यवस्थापनले। फेरि पनि म भन्छु, नेतृत्वले के गर्छ त भन्दा भविष्यमा केन्द्रित हुन्छ, वर्तमानमा त्यति धेरै केन्द्रित हुँदैन। भोलि के गर्ने होला, पर्सि के गर्ने होला, निकर्सी के गर्ने होला, अर्को वर्षको क्रिसमस कसरी मनाउने होला, अनि त्यसपछि त्यो माथि डाँडामा चर्च कसरी बनाउने होला, यो भविष्यको कुराहरू हेर्दछ उसले। अनि यो मेरो चर्चका मानिसहरूलाई कसरी यो चाहिँ के भने नेतृत्वको कुरा सिकाउने होला भनेर यस्तो किसिमको उसले भविष्यमा केन्द्रित हुन्छ भने व्यवस्थापन गर्ने मान्छेले चाहिँ जे कुरो अहिले छ, जस्तो अब आज चाहिँ के गर्नुपर्ने छ, आज चाहिँ एउटा प्रोग्राम गर्नुपर्ने छ, हो त्यो भविष्यको कुरा छोडिदियो, आजको चाहिँ कसरी व्यवस्थापन गर्ने, कसले अब पिकनिकै जानु पर्यो भने कसले खाना पकाउने, कसले के ल्याउने, कसले के जिम्मा लिने आदि इत्यादिको व्यवस्थापन चाहिँ वर्तमान र गर्छ, अनुकूल प्रक्रियाहरूमा ध्यान केन्द्रित गर्छ। त नेतृत्व भनेको चाहिँ के हुन्छ त भन्दाखेरि भविष्यमा। प्रियजनहरू हेर्नुहोस् है, फेरि पनि बुझ्नुहोस्, नेतृत्वले के गर्छ त भन्दाखेरि आजभन्दा भोलि, भोलिभन्दा पर्सि कसरी असल प्रकारले हिँड्ने र मान्छेलाई हिँडाउने, कसरी धेरैभन्दा धेरै सक्षम बनाउने भन्ने बारेमा नयाँ नयाँ आइडिया खोज्छ। त्यो चाहिँ नेतृत्वकर्ता, जस्तो पास्टर भयो, एल्डर भयो, अनि यिनीहरू चाहिँ नेतृत्वकर्ता। त्यस्तै गरिकन देशमा प्रधानमन्त्री भए, अनि यिनीहरू चाहिँ के नेतृत्वकर्ता प्रियजनहरू। अनि यही नेतृत्वकर्ताले भोलि भविष्यमा देशलाई कता लाने, अनि पास्टरले भविष्यमा यो चर्चलाई कता लाने, यस्तो कुराहरू चाहिँ सोचेको हुन्छ भने व्यवस्थापनले चाहिँ भविष्यको कुरा त्यति ध्यान दिँदैन। उसले चाहिँ के गर्छ भने तत्काल गर्नुपर्ने कुराहरू चाहिँ के हो त, तत्काल आज नै गर्नुपर्ने कुराहरूमा चाहिँ कसलाई के जिम्मेवारी दिने, कसले के गर्न सक्छ, कसले के गर्न सक्छ भनेर त्यसलाई काम जिम्मेवारी दिएर कामलाई फत्ते गर्ने काम चाहिँ व्यवस्थापनले। त्यसकारण व्यवस्थापन र नेतृत्वमा फरक यो हो। प्रियजनहरू, हामीले कुरा गर्दैछौँ के त भन्दाखेरि व्यवस्थापन र नेतृत्वको कुरा गर्दै गर्दा आजको पाठले चाहिँ हामीलाई के बताउँदछ त भन्दा हामी चाहिँ नेतृत्वदायी हुनुपर्छ, यानि कि मोटिभेसनल लिडरसिप। व्यवस्थापन पनि महत्त्वपूर्ण कुरा हो, व्यवस्थापन बिना सबै कुरा चौपट हुन्छ, त्यो कुरा एउटा पाटो छ। तर हामीलाई चाहिँ परमेश्वरले के गरेर बोलाउनु भएको छ, किन बोलाउनु भएको छ भन्दाखेरि मोटिभेसनल लिडरसिप, यानि कि नेतृत्व दिने व्यक्ति, यानि कि मानिसहरूलाई भविष्य देखाउने व्यक्ति हामीहरू हुन पर्दछ प्रियजनहरू। जस्तो कि हामी हेरौँ, जस्तो कि अब हामीले हेरौँ फोकसको कुरा गर्ने हो भने हामी फोकसको कुरा गरौँ। फोकस भनेको के हो त भन्दा केन्द्रित गर्ने। अगुवाहरू किन र केमा केन्द्रित हुन्छन्, जबकि प्रबन्धकहरू कसरीमा केन्द्रित हुन्छन्। फेरि हेर्नुहोस् है, अगुवाहरू भनेको नेतृत्वदायी, नेतृत्व गर्ने मानिसहरू चाहिँ केमा, किन यो काम गर्ने, के काम गर्ने, के उद्देश्य, किन गर्ने आदि इत्यादि कुराहरूमा केन्द्रित हुन्छन् भने अनि व्यवस्थापन गर्ने प्रबन्धकहरू, म्यानेजर भनौँ, म्यानेजरहरू चाहिँ केमा हुन्छन् भनेदेखि यो वर्तमानमा भएको कुरालाई कसरी गर्ने। अगुवाहरू कसरी गर्नेमा त्यति केन्द्रित हुँदैनन्, यो त किन गर्ने, किन गर्ने भन्ने कुराहरूमा, के गर्ने, किन गर्ने भन्ने कुराहरूमा उनीहरू चाहिँ के भनेदेखि फोकस गर्छन् र चाहिँ उनीहरूको ध्यानै त्यही छ, के गर्ने, किन गर्ने भन्ने कुराहरू। प्रगति हुँदै गर्नको लागि के गर्ने, अथवा हाम्रो चर्चमा चाहिँ के भने मानिसहरूलाई तालिम दिनको लागि अथवा सक्षम बनाउनको लागि के गर्ने, किन गर्ने, सक्षम बनाउनलाई के गर्ने, तालिममा पठाउने भनेको जस्तै। अनि अब व्यवस्थापन प्रबन्धकले चाहिँ के गर्छ त भन्दा कसरी पठाउने, त भन्दाखेरि कसरी पठाउने भन्ने कुराहरू चाहिँ त्यहाँ प्रक्रियाहरूका कुराहरू हुन्छन् प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीहरूले यो कुरा बुझ्नुपर्छ कि नेतृत्वले चाहिँ भविष्यमा केन्द्रित हुन्छ, प्रबन्धकले चाहिँ अहिले वर्तमानलाई कसरी यहाँ अहिले भएको कुराहरूलाई व्यवस्था गर्ने भन्ने कुरामा केन्द्रित हुन्छ। त्यस्तै अब दृष्टिको कुरा गरौँ, हेराइ। दृष्टिको कुरा गर्ने हो भने अगुवाहरूको दिशा र दृष्टि सेट गर्छन्, अगुवाहरूले दिशा र दृष्टि सेट गर्छन्, जबकि प्रबन्धकहरूले त्यहाँ पुग्न योजनाहरू लागू गर्छन्। भन्नुको मतलब अगुवाहरूले चाहिँ के गर्छन् त भन्दा कुन एरियामा जाने, दिशा भनेको के हो, कुन एरियामा जाने, पूर्व पश्चिम उत्तर दक्षिण, कुन एरियामा काम सुरु गर्ने भनेर त्यहाँ चाहिँ दृष्टि भनेको उनीहरूको भिजन सेट गर्छन् भनेको तिनीहरूले त्यहाँ राख्छन्, गर्छन् भनेको। त्यहाँ अगुवाहरूले के गर्छन् त भन्दा कुन क्षेत्रमा विकास गर्ने, कुन क्षेत्रमा के गर्ने भनेर उनीहरूले भिजन देखेको हुन्छ भने प्रबन्धकहरूले चाहिँ त्यहाँ त्यो अगुवाहरूले देखेको भिजनलाई कसरी चाहिँ के भनेदेखि त्यो योजनालाई लागू गर्ने, कसरी काम फत्ते गर्ने भन्ने बारेमा चाहिँ प्रबन्धकहरूले भन्छ।
अब यहाँनिर हामीले हेर्दा अगुवाले चाहिँ के भन्छ भनेदेखि ल मैले यस्तो भिजन देखेको छु, फलाना ठाउँ माथि डाँडामा चाहिँ के भनेदेखि चर्च बनाउने भिजन देखेको छु भनेर चाहिँ उसले भिजन सेट गर्छ। प्रबन्धकले के गर्छ त भन्दाखेरि ल त्यहाँ भिजन देख्नु भएको छ हाम्रो अगुवाले, अब त्यहाँ चर्च बनाउनु पर्ने कुराहरू भएको छ, अब सिमेन्ट कहाँ लाग्छ, कति लाग्छ, डन्डी कति लाग्छ, कसले लान्छ, कहिलेदेखि सुरु गर्ने, यस्तो कामहरू चाहिँ प्रबन्ध मिलाउने काम चाहिँ प्रबन्धकको हुन्छ। भनेपछि बुझ्दै हुनुहुन्छ नि के के कुराहरूमा चाहिँ फरक हुन्छ भन्ने कुराहरू। त्यस्तै गरिकन हामी हेर्छौँ अर्को फरक समय क्षितिजमा। समयको बारेमा हामी हेरौँ भने अगुवाहरूले दीर्घकालीन परिप्रेक्ष्य लिन्छन्। भन्नुको मतलब अगुवाहरूले चाहिँ के गर्छन् भनेदेखि एकदम लामो समयसम्मको विचार गर्छन्, जबकि प्रबन्धकले चाहिँ अल्पकालीन यानि कि तत्कालै गर्नुपर्ने काममा ध्यान केन्द्रित गर्छन्। फरक छ नि होइन? तर दुईटै महत्त्वपूर्ण छन्। फेरि प्रियजन, कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भन्न खोजेको होइन मैले, कुन चाहिँले कसरी काम गर्छ भन्न मात्रै खोजेको। अनि अगुवाहरूले के गर्छन् त भन्दाखेरि दीर्घकालीन भने कि लामो भिजन, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्षसम्मको उनीहरूले दर्शन देखेको हुन्छ र त्यो अनुसार उनीहरूले चाहिँ के गर्छन् भने काममा योजना गर्दछन्। त्यो बनाएको योजना अनुरूप काम चाहिँ प्रबन्धकले गर्छ। प्रियजनहरू, भनेको मतलब यसले पनि के भन्दैछ त भन्दा अघिको हाम्रो परिभाषा अनुसार नेतृत्वकर्ताले चाहिँ भिजन मात्रै, भविष्यको कुरा मात्रै देख्छ र योजना बनाउँछ। त बनिसकेको योजना चाहिँ तत्काल वर्तमानमा गर्नको लागि प्रबन्धकले काम सुरु गर्छ। दुईटा चाहिँ एक आपसमा एकदम मिल्नुपर्ने रहेछ प्रियजनहरू, एकदम मिल्नुपर्ने रहेछ। अर्को कुरा छ नवीनता। नवीनतामा हामीले हेर्ने हो भने अगुवाहरूले नयाँ विचार र रचनात्मकतालाई प्रोत्साहित गर्छन्। अगुवाहरूले के गर्छन्? नयाँ नयाँ विचार ल्याउँछन्, नयाँ नयाँ आइडिया ल्याउँछन्, नयाँ नयाँ रचनाहरू ल्याउँछन्, नयाँ नयाँ रचनालाई प्रोत्साहन गर्छन्, नयाँ नयाँ कुराहरूमा मान्छेहरूलाई उत्साह दिन्छन् प्रियजनहरू। त जबकि प्रबन्धकले चाहिँ के भन्छ भन्दाखेरि कसको के गर्ने क्षमता छ, कसको के गर्ने चाहिँ के भन्छ भनेदेखि गर्न सक्छ, यी सबै कुराहरूलाई सञ्चालन गर्दछ। जस्तो कि उदाहरणको लागि अगुवाले के गर्ने भयो, नेतृत्व दिने मान्छेले के गर्ने भयो, मैले एउटा नयाँ भिजन देखेँ भन्छन्, त्यो भिजन उसले पुरा देखेपछि पुरा भिजन बताउँछ र योजना गर्छ। अनि त्यो भिजन अनुसारको काम चाहिँ गर्नलाई कसले गर्छ त भन्दा अगुवाले गर्दैन, तर अगुवाले के गर्छ त भन्दाखेरि व्यवस्थापनलाई छोडिदिन्छ, प्रबन्धकलाई छोडिदिन्छ। अनि त्यो प्रबन्धकले गरेर त्यसमा चाहिँ काम सुरु गर्छ। दुईजना ठ्याक्कै मिलेर प्रियजन। तर अघि अघि हिँड्ने को छ त भन्दाखेरि अगुवा, अनि त्यसपछि त्यसको पछि पछि हिँड्ने को छ, काम गर्दै अगुवाले देखेको भिजनलाई गर्दै हिँड्ने को छ? प्रबन्धक। त्यस कारणले गर्दाखेरि अगुवाले अघि अघि हिँड्छ भविष्य देख्दै, अनि त्यो भविष्य देखेको कुरालाई कसरी हाम्रो आँखाले देख्न सकिन्छ भन्ने कुरा देखाउनलाई चाहिँ प्रबन्धकले त्यसको पछि पछि त्यसलाई मिनिङफुल अथवा त्यसलाई चाहिँ के भनेदेखि मानिसले देख्ने गरी चाहिँ बनाउँदै जान्छ। अनि यो चाहिँ व्यवस्थापन हो प्रियजनहरू। त्यस्तै गरिकन मान्छेको व्यवस्थापनको कुरा बारेमा के फरक छ त? मान्छे व्यवस्थापनमा अगुवाले उनीहरूको टोलीलाई प्रेरित र उत्प्रेरित गर्छ। अगुवाले के गर्छ? आफ्नो टोलीलाई प्रेरणा दिन्छ, उत्प्रेरणा दिन्छ, ल गर्नुपर्छ है, गर्नुपर्छ है भनेर भन्छ। मैले यस्तो भिजन देखेको छु, ल यस्तो गर्नुपर्छ। जस्तो नेताहरूले भन्छन् नि, कतिपय नेताहरूले भन्छन् नि, ल तपाईँको अब चाहिँ अर्को सालसम्ममा तपाईँको घर घरमा के आउनेछ अरे, चुलो चुलोमा के आउनेछ अरे, पानीको पाइप आउनेछ, पानीको पाइप अरे ग्यासको पाइप आउनेछ भनेर भन्छ नि। त्यो चाहिँ अगुवाहरूको त्यो बानी नै त्यस्तो हुन्छ, हुन्छ हुँदैन थाहा छैन प्रियजनहरू। हेर्नुहोस् है, त्यहाँ एकजना अगुवाले, देशको अगुवाले के भनिदियो त भन्दा तपाईँको के भनेदेखि अर्को साल अथवा अर्को 2-3 सालपछि तपाईँको चाहिँ भान्सा भान्सामा ग्यासको पाइप आउँछ भनेर भनिदियो होइन। उसले त दर्शन देख्यो, तर आयो त आएन। किन आएन त भन्दा व्यवस्थापनको कमजोरी, उसको पछि पछि व्यवस्थापन पुगेन। हेर्नुहोस् है, कुरो चाहिँ त्यहाँ छ नि त। उसले त अगुवाको काम त्यस्तै, कहिलेकाहीँ अगुवाले भिजन देख्दै गर्दा ऊ पागल जस्तो पनि हुन्छ। जस्तो कि अब ग्यास के किचनमा भान्सा भान्सामा ग्यासको पाइप भन्ने जो उदाहरण छ नि, एउटा उदाहरणको लागि भने भएन नि त काम, होइन? तर किन भएन त? अब उसले त देख्यो नि त, उसले त उसको अगुवाको काम, उसले चाहिँ के भनेदेखि दर्शन देख्यो, तर त्यहाँ चाहिँ कहाँनिर समस्या भयो त भन्दा दर्शन देखेर मात्रै हुँदैन, योजना पनि बनाउनु पर्थ्यो। अब उसले अगुवाले योजना बनाएन, अब योजना बनाएर मात्रै हुँदैन, त्यो योजना अनुसार काम गर्ने व्यवस्थापन चाहिन्छ, प्रबन्धक चाहिन्छ अथवा म्यानेजर चाहिन्छ। त्यो म्यानेजर पनि भएन, त्यो सिस्टम चाहिन्छ, त्यो सिस्टम पनि भएन, देख्यो मात्रै प्रियजनहरू। यस्तो हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो अगुवाले भिजन मात्रै देख्यो तर काम पुरा भएन। किनभने भिजन देखिसकेपछि योजना बनाउने काम पनि उसले गर्नु पर्थ्यो। अगुवाले योजना बनाइसकेपछि अनि अर्कोलाई जिम्मा दिनु पर्थ्यो, कसलाई? प्रबन्धकलाई जिम्मा दिनु पर्थ्यो, यो प्रबन्ध मिलाऊ है भनेर जिम्मा दिनुपर्ने थियो। त्यसैले गर्दाखेरि चर्चमा पनि त्यही हो, देशमा पनि त्यही हो, संसारमा पनि त्यही हो। किनभने यो परमेश्वरको वचन हो। परमेश्वरको वचन जुन प्रकारले प्रभु येशूले आफ्नो चेलाहरूलाई बोलाउनु भएको छ नि त, तिमीहरूलाई अब म माछा समात्ने होइन मान्छे समात्ने क्षमतामा बनाउँछु भनेर परमेश्वरले भन्नुभयो। परमेश्वरले के भिजन देख्नुभयो त भन्दा भविष्यको भिजन देख्नुभयो। अहिले तत्कालमा उनीहरू के गर्दै थिए? माछा समात्दै थिए। तर त्यो माछा समात्नेलाई परिवर्तन गरेर उहाँले के भिजन दिनुभयो त भन्दाखेरि तिमीहरू त माछा समात्ने भिजन दिनुभयो। अब माछा समात्ने भिजन दिनको लागि प्रभु येशूले के गर्नुभयो? योजना गर्नुभयो। प्रियजन, माछा समात्नलाई योजना गर्नुभयो, कसरी समातिन्छ मानिस कसरी समातिन्छ भनेर उहाँले उहाँको 3.5 वर्षभरिमा के पढाउनु भयो, के सिकाउनु भयो त, के चाहिँ गर्नुभयो त? एउटै कुरो भन्नुपर्दा यो प्रसङ्गमा प्रभु येशूले सबैभन्दा सुरुमा आफ्ना चेलाहरूलाई के भनेर बोलाउनु भएको थियो? के भनेर बोलाउनु भएको थियो त भन्दा तिमीहरू माछा समात्ने मान्छे रहेछौ, तिमीहरूले लेखे पढे पनि छैन, अब तिमीहरूलाई म मान्छे समात्ने बनाउँछु, आऊ भनेर भविष्य, त्यो यो अहिलेको भन्दा पनि भविष्य देखाउनु भयो र त्यही योजना अनुसार गर्नुभयो र त्यही योजना अनुसार योजना परमेश्वरले सिकाउनु भयो 3.5 वर्षसम्म। जहिले पनि माछाको उदाहरण दिनु भएन, जहिले पनि समुद्रमा उदाहरण दिनु भएन, जहिले पनि माछाको खानेकुराको पनि उदाहरण दिनु भएन, जहिले पनि माछै माछा भन्नु भएन। किन त भन्दाखेरि उहाँले सबैभन्दा सुरुमै चेलाहरूलाई बोलाउँदाखेरि माछा देखाएर बोलाउनु भएको त्यो भिजन, त्यही माछाको कुरा उहाँको 3.5 वर्षभरिमा माछाको कुरा उहाँले प्रशस्त मात्रामा गरेर सुरुमा मैले तिमीहरूलाई माछा समात्ने मान्छेलाई मान्छे समात्ने बनाउँछु भनेको थिएँ, हो त्यही कुरामा म लागिराखेको छु, अब तिमीहरूले मान्छे समात्नुपर्छ भनिसकेपछि प्रभु येशूले 3.5 वर्षसम्म सिकाइसकेपछि अनि उहाँका चेलाहरूले के समात्न थाले? मान्छे समात्न थाले होइन। पेन्टिकोसमा प्रेरितले पत्रुसले के समात्यो? मान्छे समात्यो होइन, 2-3 हजार 5 हजार कतिजना भए, त्यहाँबाट बढ्दै गयो होइन र। अनि यसरी मान्छे समात्ने काम हुँदा हुँदा आज हामी पनि समात्यौँ प्रियजनहरू। त्यसैले परमेश्वरले के गर्नुभएको छ त भन्दा हामीलाई माछा समात्ने होइन, मान्छे समात्ने मान्छे बनाउँछु भनेर त्यो प्रकारको भिजन दिनुभएको छ। त्यस्तै प्रकारको भिजन तपाईँले पनि, त्यस्तै प्रकारको योजना तपाईँले पनि बनाउनु पर्छ। तपाईँको आफ्नो चर्चको मानिसहरूलाई माछा समात्ने मानिसहरू रहेछन् अथवा व्यवसाय गर्ने मानिसहरू रहेछन् अथवा सानो सानो काम गर्ने मानिसहरू रहेछन् भने उनीहरूलाई के भिजन देखाउनु भएको छ? तपाईँले भिजन देखाउनलाई तपाईँको दिमाग घुमाउनु भएको छ, प्रार्थना गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि के गर्छ अगुवाहरूले जहिले पनि आफ्नो टोलीलाई प्रेरणा दिन्छ, उत्प्रेरणा गर्छ, ल यसो गर्नुपर्छ है, अब गर्नुपर्छ है, त्यहाँ माथि आकाशमा चाहिँ एउटा चरा झुन्डिरहेको छ त्यसलाई समात्नुपर्छ है भनेर भन्छ। जब कि प्रबन्धकले चाहिँ के गर्छ भनेदेखि ल अब त्यो चरा समात्ने कुरा हाम्रो अगुवाज्यूले भनिसक्नु भएको छ, त्यस कारणले ल अब हामीहरू चाहिँ बाँसहरू ल्याउँ, तिमीले बाँस ल्याऊ, तिमीले बाँस काट्ने सामान ल्याऊ, अनि बाँस झ्याङ फलाना ठाउँमा छ काटेर ल्याऊ, अनि त्यसलाई चोयाहरू ल्याएर बाँधौँ, अनि त्यसपछि गाड्नलाई खन्ती पनि ल्याऊ, ल सुरु गरिहालौँ त, ल ल ल हामीले गरिहालौँ त, कसले खन्न जान्दछ गरिहालौँ। यसरी चाहिँ के गर्छ प्रबन्धकले त्यो कामलाई व्यवस्थापन अथवा चाहिँ के भनेदेखि नेतृत्वले देखेको कुरा, भिजन देखेको कुरालाई व्यवस्थापन अथवा प्रबन्धकले के गर्छ भन्दाखेरि देखिने गरी अथवा त्यसलाई एक्चुअल रूपमा हुने गरेर, अर्थात् त्यो जे देखेको छ त्यो कुरालाई चाहिँ के भनेदेखि भौतिक रूपमा देखिने गरी चाहिँ उसले व्यवस्था मिलाई मिलाई काम चाहिँ गर्दछ। सङ्गठनमा रहेर काम गर्दछ अर्थात् साथीहरूसँग कुरा गरेर काम गर्दछ, मिटिङहरू गर्छ होला, कमिटीहरू बनाउँछ होला, यी सबै गरेर चाहिँ उसले के गर्छ त भन्दा अगुवाले देखेको यानि कि नेतृत्वले देखेको दर्शनलाई त्यो व्यवस्थापनले चाहिँ गरेर भौतिक रूपमा देखिने गरी बनाउँदछ प्रियजनहरू। त्यस्तै गरिकन जिम्मेवारीको कुराहरूमा हामी हेरौँ के फरक छ त, नेतृत्व र व्यवस्थापनको जिम्मेवारीमा के फरक छ त हामी हेर्नेछौँ।
यसमा हामीले हेर्दाखेरि चाहिँ सीमा र जिम्मेवारीको कुरा गर्दा अगुवाहरूसँग बढी स्वतन्त्रता हुन्छ, जबकि प्रबन्धकसँग उनीहरूलाई तोकिएको जिम्मेवारीको निश्चित कार्य हुन्छ। हेर्नुहोस् है, सीमा र जिम्मेवारीको कुरा गर्दा अगुवाहरू चाहिँ कस्तो हुन्छ त भन्दा अलि बढी स्वतन्त्र हुन्छ। उनीहरू अलि बढी स्वतन्त्र हुन्छ भनेको मतलब उनीहरू त अब भविष्यको कुरा सोचेर बस्छ नि त उनीहरू, होइन? भविष्यमा के गर्ने, अब कसो गर्ने, हाम्रो मण्डलीलाई यहाँसम्म पुर्यायो, अब कसरी गर्ने। अनि त्यसपछि आएर भनौँ हाम्रो के भनेदेखि मण्डलीमा हाम्रा अगुवाहरूले त्यो भिजन देख्नुपर्छ प्रियजनहरू, अब देख्न सुरु गर्नुपर्छ। हाम्रो मण्डलीमा पनि यो वर्षमा हामी 100 जना छौँ भने अब अर्को सालसम्म के गर्ने, कसरी गर्ने, यो अघिल्लो वर्षमा यो गरेको थियो, यसरी गरेको थियो, अब कसरी गर्ने, उसले प्रार्थना गर्नुपर्छ, नयाँ नयाँ योजना बनाउनुपर्छ, अनि त्यो नयाँ नयाँ भिजनहरू देख्नुपर्छ, नयाँ नयाँ जिम्मेवारी ल्याउनुपर्छ। त्यो जिम्मेवारी देख्नलाई, भिजन देख्नलाई ऊ चाहिँ स्वतन्त्र हुन्छ प्रियजनहरू। तर प्रबन्धक चाहिँ स्वतन्त्र हुँदैन। प्रबन्धक चाहिँ के हुन्छ त भन्दाखेरि अब त्यहाँ गर्नुपर्ने जिम्मेवारी के हो त्यो कार्य गर्नुपर्ने हुन्छ। जस्तो अब अगुवाले देख्यो अब चाहिँ हाम्रो 100 जना छन् यो चर्चमा, यसपालि 100 जना भए भनेपछि अब विचार गर्छ अर्को साललाई हरेक 100 जनालाई एक एकजना मानिसहरूलाई सुसमाचार सुनाउन भन्ने कि, अनि प्रार्थना गर्छ। प्रभुले भन्नुहुन्छ होला होइन दुई दुईजनालाई, होइन पनि फेरि प्रार्थना गर्छ होला, अनि त्यो होइन एकजनाले कम्तीमा महिनामा एकजनालाई सुसमाचार सुनाऊ भन्नुपर्ने हुन्छ भनेर उसले त्यस्तो दर्शन देख्दै देख्दै जान्छ र अनि उसले दर्शन फिक्स गर्छ परमेश्वरमा प्रार्थना गरेर, अनि त्यो दर्शनको बारेमा चर्चमा बताउँदछ। अनि उसले भन्छ ल अबदेखि हामी अब नयाँ वर्ष सुरु भएको छ, नयाँ वर्षबाट हामी हरेक एकजनाले एक महिनामा एकजनालाई, बढीलाई नसुनाउनुहोस्, चिन्ता नगर्नुहोस्, एक महिनामा एकजनाले एकजनालाई सुसमाचार सुनाउने काम गर्नुहोस्, हामी त्यो गर्नेछौँ, त्यो भिजन मैले देखेको छु भनेर चाहिँ उसले भनिसकेपछि अगुवा अनि त्यसपछि प्रबन्धकले के गर्छ त भन्दा ल अब कसले कुन कुन दिन सुसमाचार सुनाउन जाने हो मलाई लिस्ट दिनुहोस्, अनि लिस्ट कहिले कसले को को जाने हो, गइसकेपछि मलाई खबर गर्नुहोस्, को को कता कता जानुहुन्छ सुसमाचार सुनाउन, त्यो दिनको गाडी भाडा लानुपर्छ भने पनि खबर गर्नुहोस् भन्दै उसले अब त्यस्तो किसिमको व्यवस्थापनको मिलाउँछ। अनि भन्दाखेरि कसैले भन्ला, एकजनाले भन्ला म चाहिँ ज्यामिरेतिर जान्छु सुसमाचार सुनाउन भन्ला, अनि उसले भन्छ होइन ज्यामिरेतिर त फलानु गइसकेको छ, तपाईँ चाहिँ अब उता अन्ततिर जानुहोस्, अब यता मुस्लेतिर जानुहोस् भन्ला। अनि यसरी व्यवस्थापन मिलाउँदै मिलाउँदै के गर्छ त भन्दाखेरि त्यो काम फत्ते गर्दछ प्रियजनहरू। अनि यसरी जिम्मेवारीहरूमा पनि फरक छ, तर दुवैको जिम्मेवारी महत्त्वपूर्ण छ। दुवैको जिम्मेवारी मिल्यो भने अनि देखेको अगुवाले देखेको दर्शन पुरा हुँदछ प्रियजनहरू। जस्तो फेरि पनि देशकै कुरा गरौँ, घर घरमा अथवा भान्सा भान्सामा ग्यासको पाइप ल्याउँछु भनेर जसले देख्यो दर्शन, उसले योजना बनायो, बनाएन, बनाए तापनि उसको योजना चाहिँ के भने ठिक प्रबन्धकको हातमा पर्यो, परेन, त्यसकारण त्यो ठिक प्रबन्ध भयो, भएन, नभएपछि के भयो, काम भएन प्रियजन। त्यसकारण उसको जिम्मेवारी ठुलो कि उसको जिम्मेवारी ठुलो भन्ने कुराको प्रसङ्ग यहाँ त्यो प्रश्न होइन प्रियजनहरू। यो प्रश्न चाहिँ के हो भनेदेखि अगुवाले चाहिँ के गर्छ त भन्दाखेरि दर्शन देख्नमा, जिम्मेवारी कुरा देख्नमा सीमा उसको जुन छ कहाँसम्म छ उसले गर्छ, स्वतन्त्र हुन्छ। तर प्रबन्धकले चाहिँ जे काम उसलाई दिएको छ त्यो काम मात्रै गर्दछ प्रियजनहरू। यसैले हामीले बुझ्नुपर्नेछ। निर्णय गर्ने कुरामा पनि हेरौँ। निर्णय गर्ने कुरामा अब अगुवाले र व्यवस्थापनले के गर्छ? अगुवाले सम्पूर्ण गठनलाई असर गर्ने निर्णयहरू गर्छ, जबकि प्रबन्धकले उनीहरूको विभागलाई असर गर्ने निर्णय गर्दछ। प्रियजनहरू, त्यहाँ अगुवाको चाहिँ के हुन्छ त भन्दा मानिलिउँ चर्चमै कुरा गर्ने हो भनेदेखि एउटा चर्चमा कतिवटा विभागहरू हुन्छ। एउटा विभाग हुन्छ सन्डे स्कुल, अर्को विभाग हुन्छ जवान जवानीको स्कुल, अर्को विभाग हुन्छ चाहिँ के भनेदेखि दिदीबहिनी सङ्गतिको स्कुल, स्कुलै भन्नुहोस्, त्यो पनि स्कुलिङै हो। हुन्छ के भनेदेखि दाजुभाइहरूको सङ्गतिको स्कुल, अनि अर्को हुन्छ घरेलु सङ्गतिको स्कुल, अर्को हुन्छ चर्चको चाहिँ प्रशासनको स्कुल। अनि यस्तो किसिमले चाहिँ के भनेदेखि हुन्छ, विभिन्न विभाग हुन्छ नि त चर्चमा पनि, होइन? जसरी देशमा विभिन्न विभागहरू छ, विभिन्न मन्त्रालयहरू छ, त्यस्तै चर्चमा पनि विभिन्न विभागहरू हुन्छ, विभिन्न मन्त्रालय हुन्छ भनेको जस्तै प्रियजनहरू, अब अगुवाले चाहिँ के गर्छ त भन्दा सबै विभागहरूको तर्फबाट के गर्छ भन्दा निर्णय सुनाउँछ। सबै विभागहरूमाथि अथवा सबै विभागहरूलाई कन्ट्रोल गर्ने प्रकारले निर्णय सुनाउँछ। त्यसलाई चाहिँ अगुवा कमिटी मिटिङ भन्छ।
अगुवाहरूको कमिटी मिटिङले के गर्छ त भन्दा उनीहरूले सन्डे स्कुलको लागि पनि छलफल गरेकै हुन्छ, अनि त्यस्तै गरिकन जवान सङ्गतिको पनि छलफल गरेकै हुन्छ, दिदीबहिनीहरूको पनि हरेक कुराको उनीहरूले छलफल गरेको हुन्छ प्रियजनहरू। तर चाहिँ के गर्छ त भन्दाखेरि दिदीबहिनीको सङ्गतिको मिटिङमा चाहिँ दिदीबहिनीको सङ्गतिको बारेमा मात्रै हुन्छ, अरूको बारेमा कुरा हुँदैन। यसको मतलब के हो भने अगुवाले गर्ने काम चाहिँ फराकिलो एरियामा छ, यानि कि अगुवाले गर्ने काम चाहिँ के छ कि धेरै एरियामा जिम्मा लिएर गर्नु परेको छ। प्रबन्धकले चाहिँ जे जे जुन विभागमा काम अराएको छ त्यही त्यही मात्रै गर्नु पर्दछ प्रियजनहरू। अर्थात् अगुवा भनेको कस्तो हुँदो रहेछ त भन्दा इन्टरनेसनल हुँदो रहेछ, र व्यवस्थापन भनेको के हुँदो रहेछ, नेसनल हुँदो रहेछ भनेको जस्तो। अर्थात् अर्को भाषामा भन्यो भने अगुवा भनेको के हुँदो रहेछ, पुरै एउटा गाउँ हेर्ने हुँदो रहेछ, अनि व्यवस्थापन भनेको के हुँदो रहेछ, कुनै एउटा गाउँ हेर्ने हुँदो रहेछ। जस्तो उदाहरणको लागि फेरि पनि अगुवा भनेको कस्तो हुँदो रहेछ त भन्दा अब चाहिँ नगरपालिकाको मेयर जस्तो हुँदो रहेछ, व्यवस्थापन गर्ने चाहिँ कस्तो हुँदो रहेछ त भन्दा ओडाको अध्यक्ष जस्तो हुँदो रहेछ प्रियजन। उसले ओडामा मात्रै हेर्छ नि त, मेयरले त सबै ओडामा हेर्छ प्रियजनहरू। त्यसकारण अगुवाको भूमिका एकदमै के छ भनेदेखि ठुलो क्षेत्रमा, फराकिलो क्षेत्रमा फैलिएको हुन्छ। प्रबन्धकको चाहिँ के हुन्छ भने कुनै एक ठाउँमा मात्रै उसलाई जिम्मेवारी दिएको हुन्छ प्रियजनहरू। फेरि अब लचिलोपनको कुरा गर्दाखेरि के हुन्छ त भन्दाखेरि अगुवाहरू आफ्नो कम्पनीलाई प्रतिस्पर्धी राख्न लचिलो र अनुकूलित हुनु आवश्यक छ, जबकि प्रबन्धकहरू संरचित र प्रक्रिया सञ्चालित हुनु आवश्यक छ। बुझ्नुहोस् है, यहाँनिर कुरो के भने म बुझ्ने गरी भन्छु तपाईँहरूलाई। अगुवाहरू चाहिँ के हुन्छ त भन्दा आफ्नो कम्पनी अथवा आफ्नो चर्चलाई चलाउनको लागि एकदम लचिलो, अनुकूलनीय अथवा चाहिँ कस्तो प्रकारले लचिलो हुँदा, कस्तो प्रकारले अनुकूल कुराहरू गर्दा चाहिँ यो हाम्रो चर्च असल प्रकारले चल्छ भनेर उसले चाहिँ त्यो किसिमको विचार गर्छ भने प्रबन्धक चाहिँ लचिलो हुँदैन प्रियजन। प्रबन्धक चाहिँ लचिलो हुँदैन। जस्तो कुनै एउटा चर्चमा तपाईँ पास्टरलाई हेर्नुभयो भनेदेखि उसले यता पनि सोचेको हुन्छ, उता पनि सोचेको हुन्छ, त्यता पनि सोचेको हुन्छ, सबैतिर सोचेको हुन्छ। तर प्रियजनहरू, तपाईँ त्यही चर्चको एकाउन्टेन्टमा जानुभयो, तपाईँले एउटा बिल फर्स्योट गर्न भने यो भएन, यो हुँदैन, यसरी ल्याउनुहोस् नत्र हुँदैन भनेर बिल फालिदिइहाल्छ। प्रियजनहरू, उसले चाहिँ ठ्याक्कै जे हुन्छ, पास्टरले चाहिँ ल अब आज घरेलु सङ्गति गर्नुपर्ने छ, 5 बजे गरौँ न त भन्दा म 5 बजे अलि भ्याउँदिनँ होला हो, 6 बजे गरौँ भन्दा नि ल ओके ओके भन्ने हुन्छ। तर त्यो चाहिँ अब लचिलो भयो नि त। तर प्रबन्धकले चाहिँ जस्तो एकाउन्टेन्टले बिल चाहिँ ल यहाँ केरमेट भएको रहेछ, मिलाइदेऊ न त, यतातिर यो बिलमा छापसाप रहेछ तै पनि मिलाइदेऊ न त भन्दा चाहिँ प्रबन्धकले के भन्छ, एकाउन्टेन्टले नो हुँदैन भन्छ। किनभने ऊ चाहिँ सीमित मात्रामा, उसले सीमित मात्रामा रहेर काम गर्छ, अथवा प्रबन्धकले स्पेसिफिक विशेष एकदम विशेष काम गरेको हुन्छ भने अगुवाले चाहिँ एकदम चाहिँ के गरेको हुन्छ भन्दा लचिलो भएर चाहिँ काम गर्न पाउँदछ प्रियजनहरू। अब हामी हेरौँ यसमध्ये अब हेर्नुहोस् है, तपाईँलाई प्रभु येशूले यो आजको पाठ अनुसार तपाईँहरू सबैजनालाई अब कुन चाहिँ ठिक लाग्यो होला भन्दाखेरि प्रबन्धक चाहिँ अराएको काम गर्ने मान्छे हो, प्रबन्धक चाहिँ अराएको काम गर्ने मान्छे हो भने नेतृत्व के भन्दा अगुवा भनेको चाहिँ के हो त, अराउने मान्छे हो, अर्थात् दर्शन देख्ने मान्छे हो। अब तपाईँलाई र मलाई परमेश्वरले यहाँनिर अराएको काम गर्ने मात्रै होइन, तर चाहिँ दर्शन देख्ने मान्छे बोलाउनु भएको छ। कसरी त भन्दा प्रभु येशूले भन्नुभयो आफ्नो चेलाहरूलाई के भन्नुभयो त भन्दा तिमीहरू अब माछा समातिरहेछौ, तिमीहरूलाई म अब के गर्नेछु त भन्दाखेरि मान्छे समात्ने योग्यको बनाउनेछु, आऊ भनेर भन्नुभयो। भनेपछि तिनीहरू आउने बित्तिकै मान्छे समात्न थाले त? थालेन नि। तिनीहरू त कति प्रभुसँग हिँडे डुले घुमे खाए पिए सिके प्रियजनहरू। अनि त्यसपछि बल्ल प्रभु येशूले लास्टतिर आएर त प्रभु येशूले भन्नुभयो तिमीहरू अल्पविश्वासीहरू, तिमीहरूलाई म कति सिकाएर बस्नु, अब मेरो त जाने बेला भइसक्यो, अब चाहिँ मेरो चाहिँ पढाउने कोर्स पनि सिद्धिसकेको छ, अब मेरो चाहिँ अब जाने बेला भयो, कति सिकाइरहनु तिमीहरूलाई, कति सिकाउनु, जति सिकायो नि सिक्दैनौ। अल्पविश्वासीहरू अलि विचार गर न, सिकाएको कुरा अलि ध्यान दिएर सुन, सिक न, राम्रोसँग होमवर्क गर भनेको के प्रियजनहरू हो। अनि 3.5 वर्षसम्म पत्रुस र लगायतका मानिसहरूलाई परमेश्वरले सिकाउँदै हुनुहुन्थ्यो र अनि बिचबिचमा चाहिँ च्यालेन्ज पनि गर्दै हुनुहुन्थ्यो, रिसाउँदै पनि हुनुहुन्थ्यो। कति सिकाउनु हो तिमीहरूलाई, कति भन्दा पनि तिमीहरूलाई लाग्दैन, कति भन्दा पनि बुझ्दैनौ, क्या हो तिमीहरू।
भनेर परमेश्वरले चाहिँ भन्दै हुनुहुन्थ्यो। प्रियजनहरू, के गर्दै हुनुहुन्थ्यो त प्रभु येशू? प्रभु येशू के गर्दै र सुरुमा आफ्ना चेलाहरूलाई परमेश्वरले तिमीहरू आऊ, तिमीहरूलाई म मान्छे समात्ने योग्यको क्षमता दिन्छु, तालिम दिन्छु भनेर भन्नुभएको थियो। हो, त्यो तालिम दिनलाई कति वर्ष लाग्यो? 3.5 वर्ष। प्रियजनहरू हो, अनि चेलाहरूको साथमा प्रभु येशू कति बस्नुभयो? 3.5 वर्ष। यानि कि येशूको तालिम केन्द्रमा चेलाहरूलाई कतिसम्मको कोर्स रहेछ? 3.5 वर्ष। प्रियजनहरू, उनीहरूले यसको मतलब येशूको बाइबल कलेजमा कति वर्षसम्म पढेका रहेछन्? 3.5 वर्ष। प्रियजनहरू, 3.5 वर्षसम्म उनीहरू के भयो त? केही मान्छे समात्ने भइसकेका थिएनन्। अनि लास्टमा चाहिँ के भयो त भन्दाखेरि पेन्टिकोसको दिनमादेखि जब पवित्र आत्मा आउनुभयो, सबैलाई छाप लगाउनु भयो। त्यो छाप लगाउनु भयो भनेको चाहिँ के भनेदेखि पढ्दा पढ्दा 3.5 वर्षपछि ग्रेजुएसन भयो, मार्कसिट आयो, छाप लागेको मार्कसिट आयो। अनि त्यो मार्कसिट आएपछि मानिसहरू के भयो त भन्दाखेरि एकदम चाहिँ जोसिलो भए। जोसिलो भइसकेपछि उनीहरूले प्रभु येशूले भनेका कुराहरू अनि त्यसपछि के गर्न थाले त? माछा समात्न छोडेर धम्माधम मान्छे समात्न थाले। प्रियजनहरू, हेर्नुहोस् त, त्यसकारण प्रियजनहरू, माछा समातिराखेको मान्छेले आजको भोलि मान्छे समात्न सक्ने होइन के? योबाट पनि बुझ्नुपर्छ हामीले। अर्थात् जो मान्छे आफ्नै काममा लागिराखेको छ, आफ्नो धन्दामा लागिराखेको छ, आफ्नो व्यवसायमा लागिराखेको छ, आफ्नो जागिरमा लागिराखेको छ, उसको मन त्यतै छ। अनि अब यतातिर चाहिँ के भनेदेखि अर्कै चाहिँ के भनेदेखि भविष्यमा एकदम राम्रो हुने खालको भिजन प्राप्त भएको छ भने त्यो अनुसार त सिक्नु पर्यो नि त गर्नलाई, त्यो अनुसार प्र्याक्टिस गर्नु पर्यो, गुरु थाप्नु पर्यो, अनि गुरुले पनि बोलाउनु पर्यो, अनि बोलाइसके सिकाउनु पर्यो। प्रभु येशूले त आफ्नो चेलालाई 3.5 वर्षसम्म सिकाउनु भयो। अनि अब म जान्छु, अब तिमीहरूले गर्नु है, मैले गर्ने भन्दा ठुलो ठुलो काम गर्नु है, तिमीहरूलाई अधिकार दिएको छु, तिमीहरूलाई शक्ति दिएको छु, पवित्र आत्मा आएर तिमीहरूलाई पुरै शक्ति दिनुहुनेछ, कहीँ पनि नजानु, तिमीहरूको ग्रेजुएसन हुन्छ, तिमीहरूलाई छाप लगाउनुहुन्छ उहाँले है भनेर उहाँ जानुभयो। आएर छाप लगाइसकेपछि मानिसहरू ग्रेजुएसन भए। यानि कि उनीहरू के भयो त भन्दाखेरि अब मान्छे माछा समात्ने मान्छे अब त मान्छे समात्ने भइगए प्रियजनहरू। त्यस कारणले हामी मोटिभेसनल लिडरसिप गर्दै गर्दा त्यस्ता केही पढ्दै नपढेका, माछा मार्ने त्यति ठुला मान्छे पनि होइनन्, त्यति ज्ञानी जान्ने सुन्ने मान्छे पनि होइनन्, त्यस्ता मानिसहरूलाई प्रभु येशूले चेला बनाउन बोलाउनु भयो, चेला बनाउनु भयो। अनि त्यस्तो मानिसहरूबाट चाहिँ अहिलेसम्म माछा समात्ने मान्छेबाट मानिस समात्ने एउटा चाहिँ के भने आयाम प्रभु येशूले हुने गरेर तिनीहरूलाई तालिम दिनुभयो। यस्तै किसिमले तपाईँहरूलाई पनि यो जुमबाट यस्तै तालिम हामी दिन चाहिराखेका छौँ कि अन्तर्राष्ट्रिय स्तरको तालिम तपाईँलाई दिइराखेका छौँ। प्रभु येशूले भन्नुभएको अनुसार बिब्लिकल तालिम तपाईँलाई दिइराखेका छौँ। यो साधारण के भनेदेखि वचन प्रचार गर्ने ठाउँ होइन, यो त अलिकति गहिरेर बुझ्ने ठाउँ हो प्रियजनहरू। अनि तपाईँले कतिजनाले भन्नुहुन्छ, के भन्नुहुन्छ थाहा छ? मैले त बुझ्दै बुझिनँ, मैले त जान्दै जान्दिनँ, मैले त पढेकै छैन गुरुबा, मैले त बुझ्दै बुझिनँ वचन भनेर भन्छौँ नि हामी, होइन? हो, तपाईँ विचार गर्नुहोस्, त्यो बेलामा 2000 चान्चुन वर्ष अगाडिको अनपढ बेलामा, त्यो बेलामा त्यो पत्रुस, त्यो यूहन्ना, त्यो याकुब जो चाहिँ के गर्थे भनेदेखि साधारण काम गर्थे, पढेको पनि थिएन। तिनीहरूलाई प्रभु येशूले बोलाउनु भएर कस्तो बनाउनु भयो, कस्तो बने उनीहरू 3.5 वर्षसम्ममा। उनीहरू त त्यस्ता बने भने तपाईँ त कम्तीमा पनि त मोबाइल चलाउन त जान्ने हुनुहुन्छ नि, म्यासेज गर्न जान्ने हुनुहुन्छ नि, होइन र? अनि कतिपय कुराहरू तपाईँ धेरै कुराहरू जानिसकेको छ नि त। जसले म जान्दिनँ भन्नुहुन्छ, तपाईँहरू पनि त्यो बेलाको पत्रुस भन्दा त तपाईँ नै जान्ने हुनुहुन्छ। पत्रुसले त बिचरा प्रभु येशूलाई नै चिन्दिनँ भनिदिएको थियो, कस्तो मूर्ख होला। त्यत्रो वर्षसम्म प्रभु येशूसँग खाइखेली गरेर सिकेको मान्छे तपाईँले त भनेको छैन नि त। कमसे कम तपाईँहरू कति बुद्धिमानी हुनुहुन्छ पत्रुसभन्दा, अनि कति बुद्धिमानी हुनुहुन्छ यूहन्ना भन्दा प्रियजनहरू। तर त्यस्तो बुद्धि नभएको मान्छे, जस्तो त्यो चाहिँ के भनेदेखि नपढेको मान्छे त परमेश्वरको वचनलाई ध्यान दिएर पालना गरिसकेपछि कस्तो भएर निस्क्यो त प्रियजन। आगो पावलकै कुरा गर्नुहोस्, उता लेखे पढेकै मानिस हो, उसको किन कुरा गर्नु ल, पत्रुसकै, यूहन्ना, याकुब, यिनीहरूले चाहिँ जुन प्रकारको एउटा चाहिँ परमेश्वरको चाहिँ तालिम पाएर, परमेश्वरबाट तालिम पाउनु भनेको के हो? प्रभु येशूबाट तालिम पाएर, प्रभु येशूबाट तालिम पाउनु भनेको के हो? परमेश्वरको वचनमा तालिम पाएर, परमेश्वरको वचनद्वारा तालिम पाएर, परमेश्वरको वचन सिकेर पवित्र आत्मा हेर्नुहोस् आउनुभयो। पर जसले परमेश्वरको वचन एकदमै ग्रहण गर्दछ, राख्दछ, विश्वास गर्दछ, पालना गर्दछ, पवित्र आत्मा त उहाँसँगै आउने हो, ग्रेजुएसन त उसैको हुने हो। त्यसपछि त उसले के गर्नेछ त भन्दाखेरि उसले भिजन देख्नेछ, अनि यो माछा समात्ने मान्छेले मान्छे समात्न थाल्नेछ। प्रियजनहरू, हो त्यही अगुवाई गर्नको लागि तपाईँलाई परमेश्वरले बोलावट गर्नुभएको छ। जसरी तपाईँलाई परमेश्वरले अगुवाई गर्नलाई बोलाउनु भएको छ, अगुवा हुनलाई, त्यस्तै गरिकन मैले पनि तपाईँलाई अगुवा हुनलाई बोलाइराखेको छु। हो, कतिपय चेलापन भनेको छ, चेलापन गर्ने कुराहरू छ, चेलापनका कुरा थुप्रै चेलापनका क्लासहरू तपाईँहरूले लिइसक्नु भएको छ, थुप्रै चेलापनका क्लासहरू लिइसक्नु भएको छ प्रियजनहरू। अब तपाईँहरूको एक स्टेप माथि उक्लिने टाइम आइसकेको छ, त्यो हो अगुवा हुने, त्यो हो के भन्छ नेतृत्व दिने व्यक्ति हुने। त्यसको लागि तपाईँले अब मेहनत गर्नुपर्नेछ। त्यसैले परमेश्वरले तपाईँलाई अगुवा हुन बोलाउनु भएको छ। जसै परमेश्वरले मलाई अगुवा हुन बोलाउनु भएको छ, त्यस्तै मैले पनि तपाईँलाई अगुवा हुनलाई आऊ भन्नुभएको छ प्रभु येशूतिर। त्यस्तै तपाईँले अब भोलि गएर मण्डलीमा के भन्नुपर्छ त, तिमीलाई पनि अगुवा हुन पो बोलाएको रहेछ। अब अगुवा हुनुपर्छ, हामीहरू नेतृत्व अगुवा हुनुपर्छ भनेको फेरि चर्चमा गएर पद खोज्नुपर्छ भनेको होइन नि। मानिसहरूलाई सिकाउने हुनु पर्यो, मानिसहरूलाई परमेश्वरमा हुर्काउने हुनु पर्यो प्रियजनहरू। हो, त्यसरी चाहिँ अगुवाई गर्नुपर्छ भनेर परमेश्वरले भन्नुभएको छ। किनभने येशू सबै समयका महान प्रबन्धक र महान नेता हुनुहुन्छ प्रियजनहरू। महान प्रबन्धक र महान नेता भनेको के हो? महान प्रबन्धक र महान अगुवा पनि उहाँ हुनुहुन्छ। महान अगुवा पनि हाम्रा परमेश्वर, हाम्रा प्रभु येशू दुवै कुरामा एकदम सटिक नमुना हुनुहुन्छ प्रियजनहरू। महान प्रबन्धक पनि उहाँ नै हुनुहुन्छ, उहाँबाटै सिकौँ। अनि महान अगुवा अथवा महान नेतृत्वदाता पनि उहाँ नै हुनुहुन्छ, उहाँबाटै हामीले सिक्न सक्दछौँ प्रियजनहरू। येशूको जीवन प्रदर्शनका धेरैजसो सम्बन्धहरूमा शुद्ध व्यवस्थापन र नेतृत्व दुवैका तत्त्वहरू समावेश हुन्छन्। अर्थात् प्रभु येशूले जुन प्रकारले जीवन जिउनुभयो, प्रभु येशूले जुन प्रकारले मानिसलाई सिकाउनुभयो, प्रभु येशूले जुन प्रकारले चाहिँ जीवन जिउनुभयो, ती सबै जीवन चाहिँ कस्तो थियो त भन्दा शुद्ध खालको जीवन थियो। शुद्ध खालको के जीवन थियो? शुद्ध व्यवस्थापन थियो। शुद्ध के थियो? शुद्ध नेतृत्व थियो। दुवै एकदमै राम्रोसँगले प्रभु येशूले गर्नुभएको थियो प्रियजनहरू। होला तपाईहरू हामी पनि कतिपय अवस्थामा गर्न सक्छौँ होला, तर एकदम सटिक प्रकारले होइन होला। हामी यसमा केही न केही गर्न सक्छौँ होला, जति सक्छौँ त्यति हामी गर्नुपर्छ। त्यसमध्ये पनि कतिजनालाई नेतृत्वको लागि बोलावट भएको छ, नेतृत्व गर्नुपर्छ। कतिजनालाई प्रबन्धकको लागि बोलावट गर्नुभएको छ, प्रबन्धक भएर काम गर्नुपर्छ। अनि नेतृत्व पनि लिडरै हो, प्रबन्धक पनि लिडरै हो प्रियजनहरू। त्यस कारणले गर्दाखेरि तपाईँलाई चाहिँ के भनेदेखि यस्तो किसिमले व्यवस्थापन गर्ने नेतृत्व, व्यवस्थापन गर्ने लिडर भन्दा नेतृत्व गर्ने लिडरको लागि परमेश्वरले बोलाउनु भएको छ र तपाईँले अब नेतृत्व दिन सक्ने व्यक्ति हुनुपर्छ भन्ने विषय चाहिँ यो विषयले फोकस गरेको छ। शुद्ध नेतृत्व भनेको के हो? मुख्य रूपमा चेलाहरूले आफ्नो नेतालाई स्वेच्छाले खुसी पार्न उत्प्रेरित गर्ने विशेषता हुन्छ र नेतासँग सामान्यतया अधिक सहज व्यक्तिगत शैली हुन्छ। हेर्नुहोस् है, अब शुद्ध नेतृत्व भनेको के हो त भन्दा निस्वार्थी नेतृत्व। शुद्ध नेतृत्व भनेको के हो त भन्दा तपाईँलाई अस्ति नै पनि हामीले भनेको थियौँ, म्युचुअल पर्पोज, इङ्ग्लिसमा भन्छ म्युचुअल पर्पोज। म्युचुअल पर्पोज भनेको साझा उद्देश्य। साझा उद्देश्य भनेको के हो त भन्दा तपाईँको चर्चमा कुनै एउटा काम गर्नु पर्यो, साझा उद्देश्य र चाहिँ पर्सनल पर्पोज अथवा व्यक्तिगत उद्देश्य, दुईटा हुन्छ, साझा उद्देश्य र व्यक्तिगत उद्देश्य। साझा उद्देश्य भनेको चर्चमा साझा उद्देश्य भनेको चर्चका सबै मानिसहरूलाई आवश्यक पर्ने काम हो, जस्तो चर्चको छाना लगाउनु, चर्चमा छाना छैन, अब चाहिँ के भनेदेखि बर्खा लागेको छ, पानी चुहिरहेछ भनेपछि छाना लाउनु पर्छ चर्चमा भन्यो भने त्यो सबैको उद्देश्य भयो, साझा उद्देश्य भयो। तर अब छाना लगाइसक्यो, पास्टरको पनि घर चाहिँ चुहिएको रहेछ भन्यो भने चाहिँ के हुन्छ, सबैजनाले इन्ट्रेस्ट गर्दैनन्। अब त्यो चाहिँ व्यक्तिगत उद्देश्य भयो प्रियजनहरू।
व्यक्तिगत उद्देश्य भयो। त्यसकारण यहाँनिर व्यक्तिगत उद्देश्यको कुरा गरिएको होइन। यहाँनिर चाहिँ के हुनुपर्छ त? नेतृत्वकर्ताको साझा उद्देश्यमा काम गरेको हुनुपर्छ। साझा उद्देश्यको लागि अरू मानिसहरूलाई बोलाएको हुनुपर्छ। अरू मानिसहरूले अथवा सदस्यहरूले पनि आफ्नो नेतृत्वले साझा उद्देश्यको लागि बोलाइसकेपछि त्यसमा सबैजना सहभागी हुनुपर्दछ प्रियजनहरू। यसलाई के भन्छ त भन्दाखेरि नेतृत्वदायी भूमिका भनेर चाहिँ भन्दछौँ। तपाईँले मानिलिउँ कुनै चर्चको पास्टर भएर चर्चकै सबैको लागि भन्दै हुनुहुन्छ भने साझा उद्देश्य होइन, आफ्नै खाँचो टार्ने उद्देश्यले कुरा गर्नुभएको छ भने तपाईँको आफ्नो उद्देश्य घर परिवार मिलेर गर्नुहोस्, किनभने तपाईँको आफ्नै उद्देश्य हो भनेर हामीले बुझ्यौँ। यसको मतलब के हो त भन्दाखेरि हामीहरूले यहाँनिरको सन्दर्भमा हेर्दाखेरि हामी अगुवाहरू चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि चाहिँ भने साझा उद्देश्य परिपूर्ति गर्ने, साझा आवश्यकता परिपूर्ति गर्नको लागि अनि आफ्नो चर्चका सदस्यहरूलाई परिचालन गर्ने व्यक्ति हुनुपर्दछ प्रियजनहरू। अनि त्यस्तो नेता अथवा त्यस्तो चाहिँ अगुवाले भनेको कुरा कसले मान्दछ त भन्दा सदस्यहरूले मान्दछन्, किनभने सबैको लागि हो। चर्चमा छानो हाल्ने भनेको त पास्टरको लागि मात्रै होइन, सबैको लागि हो प्रियजनहरू। त पास्टरको घर चुहियो भन्नुको चाहिँ सबैको लागि होइन, पास्टरको मात्रै हो प्रियजनहरू। त्यस कारणले यहाँनिर हामीले के गर्नुपर्नेछ त भन्दाखेरि त हामी चर्चको अगुवा तपाईँलाई बोलाउनु भएको छ परमेश्वरले के को लागि? साझा उद्देश्य, मण्डलीको साझा उद्देश्य पुरा गर्न अथवा परमेश्वरमाको नाममा समाजको आवश्यकता, साझा आवश्यकता पुरा गर्नको लागि परमेश्वरले बोलाउनु भएको छ। हालेलुया। येशू सबै समयका महान प्रबन्धक र महान नेता दुवै हुनुहुन्थ्यो र उहाँको व्यवस्थापन कौशल र नेतृत्व क्षमता दुवैलाई मूल्यवान र अनुकरण गर्नुपर्दछ। प्रियजनहरू, हामीले कतिपय कुरामा को जस्तो हुनुपर्छ भन्दाखेरि मानिसहरूले कसैले हिरोलाई भनेर फलानुलाई मनपर्छ भन्छन्, कतिजनाले नेतालाई भनेर फलानु मलाई मनपर्छ भन्छन्, कतिजनाले भने हेरेर फलानु पास्टरलाई मनपर्छ भन्छन् प्रियजनहरू, कतिजनालाई हेरेर फलानाको चाहिँ के भनेदेखि के भन्छ यस्तो घर मन पर्यो भन्छन् प्रियजनहरू, कतिजनाले हेरेर फलानु पास्टरले चाहिँ प्रिचिङ गरेको कस्तो राम्रो भन्छन्, मन पर्यो भन्छन् प्रियजनहरू। तर प्रियजनहरू, हामीले मन पर्ने चाहिँ एउटा चिज मात्रै छ, त्यो हो प्रभु येशू। हामीले मन पर्ने भनेको चाहिँ प्रभु येशू नै हो हाम्रो नमुना, एक मात्र नमुना हाम्रो येशू हो। पास्टर पनि होइन, अरू कोही पनि होइन, नेता पनि होइन, हिरो पनि होइन, हिरोनी पनि होइन। हाम्रो नमुना भनेको मात्र प्रभु येशू हो। किनभने हिरोको पनि कति कमजोरी हुन सक्छ, नेताको पनि कति कमजोरी हुन सक्छ, पास्टरको पनि कति कमजोरी हुन सक्छ। अनि त्यसपछि त्यस्तो कमजोर मान्छेको त्यस्ता कमजोर मान्छेलाई आफ्नो चाहिँ के भनेदेखि नमुना बनायो भने के हुन्छ, ऊ पनि कमजोरी हुन सक्छ प्रियजनहरू। किनभने ऊ कुनै कुनै कुरामा राम्रो होला, तर कुनै कुरामा ऊ चाहिँ खत्तम होला प्रियजनहरू। त्यसले गर्दा राम्रो चाहिँ छानु न, राम्रो चाहिँ को त, राम्रोमा पनि राम्रो चाहिँ को त, सबभन्दा राम्रो। तपाईँ चाहिँ के भने बजारमा सामान किन्न जानु पर्यो भनेदेखि जानुभयो भने राम्रोमा पनि राम्रो छान्नुहुन्छ होइन? हो, त्यस्तै राम्रोमा पनि राम्रो छान्नु पर्दा चाहिँ को त? प्रभु येशू हो। प्रभु येशू सबै क्षेत्रमा राम्रो हुनुहुन्छ, प्रभु येशू सबै क्षेत्रमा 100% हुनुहुन्छ। प्रभु येशू जस्तो 100% कोही पनि छैन। उहाँ क्षमतामा पनि 100%, ज्ञानमा पनि 100%, प्रबन्धकमा पनि 100%, अनि उहाँ नेतृत्व गर्ने पनि 100%, उहाँ चाहिँ शक्तिदायकमा पनि 100%, स्वर्गमा लाने कुरा पनि उहाँ 100%। उहाँ जस्तो 100% 100मा 100 अरू कोही पनि छैन। त्यस कारणले हामी यदि असल नेतृत्व गर्न चाहन्छौँ भने प्रभु येशूले कसरी नेतृत्व गर्नुभयो, प्रभु येशूको तरिका कस्तो थियो, प्रभु येशूको प्याटर्न कस्तो थियो, प्रभु येशूको ढाँचा कस्तो थियो भनेर हो त्यो ढाँचालाई पक्रेर त्यही अनुसार अगाडि बढ्नु पर्दछ प्रियजनहरू। हामी मोटिभेसनल लिडर हुने मानिसले जस्तो मर्कुसको 1:16 के भनिएको छ त भन्दाखेरि केही तरिकामा उहाँले व्यक्तिगत नेतृत्व सुरु गर्नुभयो जब उहाँले आफ्ना पहिलो चेलाहरूलाई बोलाउनु भयो, जस्तो पत्रुस, सिमोन, एन्ड्रू भनौँ न, पत्रुस भनेको सिमोन, एन्ड्रू, त्यसपछि जेम्स र जोन, जसबाट सिक्नको लागि सबैभन्दा महत्त्वपूर्ण पाठ यो हो कि उहाँले बोलाउनु भयो। सबैभन्दा मुख्य कुरो चाहिँ प्रभु येशूले सबैभन्दा पहिले बोलाउनु भएको यी 5जना चेलाहरूले सबैभन्दा पहिलो लेसन सिक्नुपर्ने कुरा के हो भने प्रभु येशूले मलाई बोलाउनु भयो।
आज तपाईँले र मैले पनि पहिलो लेसन प्रभु येशूबाट सिक्नुपर्ने कुरा के हो भने प्रभु येशूले मलाई बोलाउनु भयो। आज विचार गर्नुहोस् त, तपाईँलाई त बोलाउनु भयो, तपाईँको घरैभित्र बस्ने तपाईँको कोही कसैलाई बोलाउनु भएन। हेर्नुहोस्, तर भने कतिजना तपाईँहरू तडपिँदै हुनुहुन्छ, मेरो फलानु छोरीले विश्वास गरेन, छोराले विश्वास गरेन, श्रीमानले गरेन, श्रीमतीले गरेन, यहाँ त्यहाँ भन्नुहुन्छ नि। तर तपाईँ धन्यवाद दिनुहोस् न परमेश्वरलाई, तपाईँलाई चाहिँ परमेश्वरले बोलाउनु भयो। मरेको एक्लै, जाने एक्लै, परमेश्वरले मलाई चाहिँ बोलाउनु भयो, उहाँसँग रहनको लागि बोलाउनु भयो। तपाईँ पहिला खुसी हुनुहोस् परमेश्वरको बोलावटको लागि, त्यसपछि प्रभुसँग माग्नुहोस्, प्रभु मलाई जस्ता यिनीहरूलाई पनि बोलाइदिनुहोस्। हो, त्यो तपाईँको दोस्रो कुरा हो। त्यसकारण पहिलो खुसी के हो त भन्दा परमेश्वरले बोलाउनु भयो। त्यसकारण पहिलो खुसी के त भन्दा तपाईँ र हामी दिनका दिन सङ्गति गर्नको लागि परमेश्वरले तपाईँलाई र मलाई बोलाउनु भयो। परमेश्वर दिनका दिन हाम्रो खुसी के हो त भन्दा तपाईँलाई दिनका दिन बाइबलबाट चाहिँ सिरिज रूपमा वचन बोल्नलाई परमेश्वरले मलाई बोलाउनु भयो। दिनका दिन टिचरहरूलाई टिचिङ गर्न बोलाउनु भयो। दिनका दिन तपाईँहरूलाई सिकेर अरूलाई सिकाउने योग्यको हुनलाई परमेश्वरले बोलाउनु भयो। आज मुख्य कुरा चाहिँ, पहिलो कुरा चाहिँ, बेसिक कुरा चाहिँ, सुरुको कुरा चाहिँ हामीले सिक्नुपर्ने कुरा प्रभु येशूबाट के हो भने, जसरी यी पाँचजना चेलाहरूले सिकेको जस्तै सबैभन्दा पहिला सिक्नुपर्ने कुरा के भने अरू कसैलाई नबोलाएर मलाई चाहिँ बोलाउनु भयो। परमेश्वरलाई धन्यवाद। परमेश्वरलाई धन्यवाद दिने बेसिक कुरा, प्राथमिक कुरा, सुरुको कुरा के हो? परमेश्वरले तपाईँलाई र मलाई बोलाउनु भयो। प्रियजनहरू, त्यही नै सबैभन्दा सुरुको कुराहरू हामीले बुझ्नुपर्छ। चेलाहरू कुनै प्रकारको अलौकिक आकर्षण हुने अपेक्षा राखेर त हिँडेका थिएनन्। अनि चेलाहरूले उहाँले बोलाउनु भयो ती चारजनालाई जो उहाँका सबैभन्दा समर्पित र उत्पादनशील चेलाहरू बन्न लागेका थिए। उहाँले मलाई पछ्याउ भन्नुभयो। आजका त्यो नेताहरूका लागि पनि सिक्नुपर्ने पाठ यो पनि हो प्रियजनहरू कि चेला हुन मानिसलाई बोलाउनुपर्छ। सांसारिक नेताले चेलालाई आफूतिर बोलाउँछन् भने आत्मिकले येशूतिर बोलाउँछन्। जसै पावलले भनेका छन् 1 कोरिन्थी 11:1 मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्छु। प्रियजनहरू हेर्नुहोस् है, पहिला त बोलाउनु भयो, पहिला चाहिँ के गर्नुभयो? बोलाउनु भयो, पहिलो कुरा, पहिलो लेसन। दोस्रो लेसन मलाई पछ्याउ भन्नुभयो। हेर्नुहोस् है, अब पहिलो लेसन बोलाउनु भयो, बोलाएर भन्नुभयो ए फलानु यहाँ आऊ त भन्नुभयो, आएपछि के भन्नुभयो? मलाई पछ्याउ भन्नुभयो, दोस्रो लेसन। प्रियजनहरू, आज तपाईँलाई बोलाएर मात्रै छोडिदिएको भए, मलाई पछ्याउ नभनेको भए तपाईँको क्रिस्चियन लाइफ कस्तो पातलो हुन्थ्यो। आज कतिजना मानिसहरूलाई बोलाइएको छ तर मसँग हिँड भनेर परमेश्वरले भनेको आवाज उनीहरूले सुन्न नसक्दाखेरि उनीहरू क्रिस्चियन मात्रै भएका छन् तर प्रभु येशूसँग हिँडेका छैनन्, प्रभु येशूलाई पछ्याएका छैनन्। प्रभु येशूलाई पछ्याउनु भनेको प्रभु येशूको वचन अनुसार गरेका छैनन् प्रियजन। तर तपाईँलाई र मलाई परमेश्वरले भन्नुभयो आऊ र मलाई पछ्याऊ। प्रियजन, यो एकदम ठुलो कुरा हामीले बुझ्नुपर्छ प्रियजनहरू। त्यसैले पावलले भनेका छन् मेरो अनुसरण गर जसरी म ख्रीष्टको अनुसरण गर्छु। प्रियजन, आज म पनि तपाईँलाई यो जुमबाट अनि यो सामाजिक सञ्जालबाट भन्दछु प्रियजनहरू, मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्छु। प्रियजनहरू, मैले कतिपय कुराहरूमा ख्रीष्टको अनुसरण गर्दिनँ होला, त्यो नगर्नुहोस्, त्यो गर्नु पर्दैन। तर मैले जसै अनुसरण गर्छु ख्रीष्टको त्यस्तै तिमी पनि हौ। अर्थात् जसरी म बिहानै बेलुकै तपाईँहरूको बीचमा वचन बोल्छु त्यस्तै तपाईँ पनि बोल्ने हुनुहोस्। जसरी म तपाईँहरूलाई सिकाउनको लागि तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ कुदेर आउँछु त्यस्तै तपाईँ पनि आफ्नो चेलाहरूमा कुदेर जाने हुनुहोस्। जसरी प्रियजनहरू म प्रार्थना गर्छु त्यस्तै गरी तपाईँहरू पनि प्रार्थना हुने हुनुहोस्। जसरी म चाहिँ के भनेदेखि यहाँ समयको म्यानेजमेन्ट गरेर कुन समयमा के गर्नुपर्ने हो ठ्याकठ्याकी त्यही अनुसार आर्मी स्टाइलले हामी यहाँ गर्छौँ, त्यस्तै तपाईँको घरमा पनि गर्नुहोस्। प्रियजनहरू, जसरी हामी यहाँ चाहिँ के भनेदेखि हाम्रो घरमा कसैको पनि कुरा काट्ने एलाउ गर्दैनौँ त्यस्तै तपाईँको घरमा पनि कसैलाई कुरा काट्ने एलाउ नगर्नुहोस्। जसरी तब हामीहरू चाहिँ यहाँ के भनेदेखि परमेश्वरको मात्रै हामी कुराकानी गर्छौँ त्यस्तै गरी तपाईँ पनि परमेश्वरको मात्रै कुराकानी गर्नुहोस्। जसरी हामी चाहिँ के भनेदेखि मानिसहरूसँग कुरा गर्दाखेरि अरू कुरा गर्दैनौँ तर वचन बोल्नु पर्यो भने मात्रै बोल्छौँ, अरू कुरा हामी जान्दैनौँ, त्यस्तै तपाईँ पनि सांसारिक कुराहरू बिर्सिनुहोस्, परमेश्वरको कुरा मात्रै जान्नुहोस्। प्रियजनहरू, जसरी हामी सुसमाचारको लागि अस्ति चाहिँ कति कार्टुनका कार्टुन ट्र्याक्सहरू हामीले बाँडेका थियौँ, त्यस्तै गरी मौका पर्यो भने तपाईँहरू पनि कार्टुनका कार्टुन ट्र्याक्सहरू बाँडिदिनुहोस् प्रियजनहरू। तर प्रियजनहरू, मेरो कतिपय कुराहरू नराम्रो कुराहरू छ, तपाईँहरूले कतिजनालाई थाहा होला, त्यो चाहिँ नगर्नुहोस् नि फेरि।
त्यो चाहिँ पर्दैन, त्यतिर लाग्नु पर्दैन। अनि जसै मेरो अनुसरण गर्ने हो जसरी ख्रीष्टको अनुसरण गर्छु, पावलले भनेको नि यही हो। किनभने पावलले म 100% छु भनेको होइन नि त, मैले जसै प्रभुको अनुसरण गर्छु तिमीहरू पनि अनुसरण गर भनेर भनिएको, अथवा प्रभुको अनुसरण गर भनेर भनिएको प्रियजन। त्यस्तै गरिकन परमेश्वरले प्रभु येशूले भन्नुभयो, बोलाउनु भयो, पहिलो लेसन, दोस्रो लेसन मलाई पछ्याऊ भनेर भन्नुभयो। तर चाहिँ प्रियजनहरू, यहाँ चाहिँ सांसारिक नेताहरूले के भन्छन्, येशूले भनेको जस्तो मलाई पछ्याऊ भन्छन्। कसैले पार्टी खोल्यो मलाई पछ्याऊ भन्छन्, कसैले के सङ्गठन खोल्यो मलाई पछ्याऊ भन्छन्। प्रियजनहरू, कसैले के भन्यो भनेदेखि अब के भन्छ समाज खोल्यो अनि मलाई भोट देऊ मलाई पछ्याऊ भन्छन्। तर हामीले चाहिँ के भन्छौँ त भन्दा मलाई नपछ्याऊ येशूलाई पछ्याऊ भन्छौँ। हामी चाहिँ, हाम्रो चाहिँ कुरा त्यस्तो छ, हामीले चाहिँ भन्छौँ मलाई नपछ्याऊ, मलाई पछ्याउनु पर्दैन, तर येशूलाई पछ्याऊ है, येशूलाई पछ्याऊ, येशू चाहिँ नमुना हौ, अनि तिमी त्यसरी चाहिँ के भनेदेखि लिडर हौ भनेर चाहिँ हामी भन्छौँ प्रियजनहरू। र पावलको निर्देशन येशू जस्तै बन्ने इच्छामा आधारित थियो। उनी कोरिन्थीहरूलाई के चाहन्थे त भन्दा सबै कुराहरू परमेश्वरको महिमाको लागि गर्नु, तिनीहरूको आफ्नै प्रशंसाको लागि होइन। प्रियजनहरू, जसै म मेरो अनुसरण गर, जसै म येशूको अनुसरण गर्छु भन्नुको मतलब के, हरेक काम हामीले जे गर्छौँ परमेश्वरको महिमाको लागि गर्नुपर्दछ, तर आफ्नो प्रशंसाको लागि होइन। मानिसहरू कतिपय अहिले क्रिस्चियनहरू, सबै क्रिस्चियनहरूलाई नहेर्नुहोस् है तपाईँहरू प्रियजनहरू, मान्छेलाई नहेर्नुहोस्, वचनलाई हेर्नुहोस्। मलाई पनि नहेर्नुहोस्, वचनलाई हेर्नुहोस्। वचनले के भनेको छ वचनतिर नै ध्यान दिनुहोस्, किनभने त्यही भएर प्रभु येशूलाई नमुनाको रूपमा हेर्नुहोस्। नत्र भने कतिपय पास्टरहरूले के गरेका छन्, नराम्रो कामहरू पनि गरेका छन्, तर त्यस्तो गरेर के गरेका छन्, मानिसहरूले पास्टरहरूलाई हेरेर मानिसहरू ब्याकस्लाइड भएका छन् प्रियजनहरू। कतिजना मानिसहरूले क्रिस्चियन के भन्छ भनेदेखि सङ्गठनहरू खोलेका छन् र दुनियाँ नानाभाती गरेका छन्, अनि त्यसपछि क्रिस्चियनको चाहिँ के भनेदेखि येशूको बेइज्जत गरेका छन्। अब चाहिँ मानिसहरूले तिनीहरूलाई हेर्छन्। हामीले कहिल्यै पनि भुल्नु हुँदैन कि हामी मान्छेलाई हेर्ने होइन, हामी चाहिँ वचनलाई हेर्ने। वचनलाई पास्टरले पनि गल्ती गरेको गर्न सक्छ, अरूले पनि गल्ती गर्न सक्छ, टिचरले पनि गर्न सक्छ, किनभने ऊ मान्छे हो। तर हामीले हेर्छौँ परमेश्वरलाई नै हेर्छौँ, किनभने परमेश्वरलाई हेर्नु पावलको निर्देशन के थियो, येशू जस्तै बन्नु भनेर भनेको थियो। येशू जस्तै बन्नु भनेको कुरा के थियो त भन्दा हामीले हिजो अस्ति पढेका थियौँ सिस्टमेटिक थियोलोजीमा, उहाँका कथनीय स्वभावहरूलाई सर्लक्कै आफूमा सार्ने कुरा भनिएको हो प्रियजनहरू। ती कुराहरू सार्नु पर्दछ, तर आफ्नो प्रशंसाको लागि होइन भनेर चाहिँ भनिएको। त्यसकारण जुनसुकै पनि तपाईँ हामी क्रिस्चियन लिडरहरू हुन्छौँ भनेदेखिलाई हामीहरू आफ्नो स्वार्थ पूर्ति गर्ने होइन कि परमेश्वरको स्वार्थ पूर्ति गर्नको लागि मानिसहरूलाई परिचालन गर्ने मानिस चाहिँ साँच्चै नै भनेदेखि त्यो हो साँच्चै नै प्रभु येशूको बोलावट पाएको, प्रभु येशूलाई पछ्याएको अगुवा। त्यसकारण तपाईँलाई हो त्यस्तो अगुवा बन्नको लागि परमेश्वरले बोलाउनु भएको छ। र पावलले यहाँ के भन्दैछ भन्दा दोषरहित हुनु, हानिकार रहित हुनु, अपराध रहित हुनु भनेर भनिएको छ प्रियजनहरू। त्यसैले यहाँ कसैलाई पनि भेदभाव नगर्नु, हरेक कुरामा आफ्नो इच्छा राख्न खोज्नु हुँदैन, त्यसै आफ्नो छिमेकीसँग राम्रो व्यवहार गर्नु, समाजमा उदाहरण बन्नु भनेर चाहिँ भनिएको छ प्रियजनहरू। भनेको मतलब पावल के भन्न खोजेको छ, मेरो अनुसरण गर जसै म प्रभु येशूको अनुसरण गर्छु भन्नुको मतलब के हो त भन्दा यिनै कुराहरू तपाईँले हेर्नु पर्दछ प्रियजनहरू। यही 6-7 वटा कुराहरूमा तपाईँले हेर्नुपर्छ पावलले के चाहिँ भन्न चाहन्थे त आखिरी। सबै कुराहरू परमेश्वरको महिमाको लागि गर, आफ्नो लागि होइन। दोषरहित जीवन जिउ, हानिरहित जीवन जिउ, अपराध रहितको जीवन जिउ भनेर भनिएको। कसैलाई पनि भेदभाव नगर्ने जीवन जिउनु, हरेक कुरामा आफ्नो इच्छा राख्न नखोज्नु, आफ्नो छिमेकीसँग राम्रो व्यवहार गर्नु, समाजमा उदाहरण बन्नु, मानिसहरूलाई ख्रीष्टलाई पछ्याउन प्रोत्साहन दिनु आदि आदि कुराहरू। यही कुराहरू पावलले चाहिँ मेरो अनुसरण गर जसै म प्रभु येशूको अनुसरण गर्छु भनेर भनेको अर्थ यो हो प्रियजनहरू। त्यसकारण तपाईँ हामीले हेऱ्यौँ झन् जुन प्रकारले अहिले हामीले हेरेका छौँ, जुन त्यो कोरिन्थीको पुस्तकको जुन प्रकारको पद छ, त्यो पदलाई हामीले यति कुरामा डिभाइड गर्न सक्छौँ र यो 7वटा पोइन्टहरूमा हामीले डिभाइड गरेका छौँ प्रियजनहरू। त्यो एउटा पदलाई के भन्न खोजेको त पावलले आखिरमा भनेर चाहिँ भन्न खोजेको यो कुरा छ। आज तपाईँलाई र मलाई पनि परमेश्वरले के भन्नुभएको छ, अब तिमीहरू चेला बन्यौ, अब तिमीहरू अगुवा बन्नुपर्छ, तिमीहरूको जिन्दगी अब कति दिनसम्म तिमीहरू चाहिँ विश्वासी भएर बसिरहने, अब चाहिँ मानिसहरूलाई अब खेतालोको रूपमा मानिसहरूलाई अब चाहिँ तिमीहरूले माछाको सट्टा मान्छे समात्ने मान्छे हुनपर्छ। This is the right time, you have to start right away. भनेपछि यो ठिक समय हो, तपाईँले अहिले नै सुरु गरिहाल्नुपर्छ।
के सुरु गर्नुपर्छ? माछा समात्ने होइन, अब मान्छे समात्ने कामतिर गर्नुहोस्। अथवा खालि पैसा मात्रै कमाउनेतिर जाने होइन, अब परमेश्वरको राज्य विस्तार गर्ने काममा अगुवाई गर्ने तपाईँको अब आफ्नो घरबाट सुरु गर्नुहोस् प्रियजनहरू भनेर चाहिँ तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ। जब तपाईँलाई नेतृत्व गर्न बोलाइएको महसुस गर्नुहुन्छ भने र जब तपाईँले कसैलाई पत्ता लगाउनुहुन्छ भने तपाईँ वास्तवमै चाहनुहुन्छ र तपाईँले प्रयासमा संलग्न हुन आवश्यक छ भन्ने लाग्छ भने लज्जित नहुनुहोस्, उसलाई बोलाउनुहोस्, बोलाइहाल्नुहोस्, येशूको उदाहरण पछ्याउनुहोस्, पछ्याइहाल्नुहोस्, तिनीहरूलाई तपाईँसँग सामेल हुन आह्वान गर्नुहोस्, गरिहाल्नुहोस्। प्रियजनहरू, अब यो भन्न खोजेको कुरा के छ भने यदि परमेश्वरले यो आजको पाठ सिक्दै गर्दा यदि परमेश्वरले तपाईँलाई नेतृत्व गर्न बोलाएको रहेछ मलाई भन्ने महसुस भएको छ भने तपाईँले कसैलाई बोलाउन चाहनुहुन्छ, तपाईँलाई परमेश्वरले भन्नुहुन्छ यो फलानालाई बोला, तपाईँ तुरुन्त बोलाइहाल्नुहोस्, भोलि बोलाउँछु, पर्सि बोलाउँछु, त्यसलाई बासी राख्दै नराख्नुहोस्, बोलाइहाल्नुहोस्। त्यसमा चाहिँ तपाईँ आवश्यक के भनेदेखि एकदम चाहिँ लज्जित हुँदै नहुनुहोस्, डराउँदै नडराउनुहोस्, तपाईँ बोलाइहाल्नुहोस्, निम्ता दिइहाल्नुहोस्, आमन्त्रण गरिहाल्नुहोस्, welcome गरिहाल्नुहोस्। तपाईँ ढिला सुस्ती नगर्नुहोस्, बोलाइहाल्नुहोस्, गइहाल्नुहोस्। उसको घरमा गएर बोलाउने हो कि तपाईँले के बहानामा बोलाउने हो कि तपाईँको चाहिँ अब के भनेदेखि बर्थडे छ भनेर उसलाई बोलाएर चाहिँ प्रभुको कुरा सुनाउने हो कि अथवा के कुरामा बोलाउने हो कि, बोलाइहाल्नुहोस्, बोलाइहाल्नुहोस्। चिया खानको लागि बोलाउने हो कि बोलाइहाल्नुहोस् तपाईँले, किनभने तपाईँलाई बोलाउनको लागि परमेश्वरले बोलाउनु भएको छ भन्ने तपाईँ महसुस भएपछि तपाईँले पनि अर्को एकजना मान्छेलाई भोलि बोलाइहाल्नुहोस्, अहिले पनि बोलाइहाल्नुहोस्, बोलाइहाल्नुहोस्, लज्जित नहुनुहोस्, नडराउनुहोस्, किन प्रभु तपाईँसँग हुनुहुन्छ प्रियजनहरू। किनभने परमेश्वरले तपाईँलाई बोलाउनको लागि र पछ्याउनको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, उहाँलाई पछ्याउनको लागि। त्यसैले तपाईँलाई अरूलाई पनि बोलाउनुहोस् परमेश्वरलाई पछ्याउनको लागि। हतार गर्नुहोस् प्रियजनहरू यस्तो कुरामा बोलाउनलाई। केवल तपाईँले बोलाउनु भएको कारणले मानिसहरू तपाईँले बोलाएको कारण सोध्न चाहन्छन् र बोलाएको कारण थाहा पाएपछि उनीहरूले बोलावटको आवश्यकताको महसुस गर्न सकेका हुन्छन्। भन्नुको मतलब के भने पहिला तपाईँले बोलाउनु भएपछि आउँदिन भन्छन्, आउँदिन भन्छन्, अथवा आउँछु भन्छन्, अथवा हेरौँला भन्छन्, तिनवटा मध्ये एउटा भन्छन् नि होइन, कि आउँदिन, आउँछु, हेरौँला भनेपछि तपाईँले बोलाएको कारणले त्यो मान्छेमा 33% पोसिबिलिटी भयो। 33% भनेपछि आउँछु, आउँदिन, हेरौँला भनेपछि 33 33 99% भयो होइन। भनिसकेपछि 33% त तपाईँको सफल भइसक्नुभयो नि, त्यो मान्छेले 33% त तपाईँ सफल हुनु बोलाउनु भयो नि त तपाईँले। अब त्यो मान्छेले आउँछु भन्यो भनेदेखि त 100% भइगयो, हेरौँला भन्यो भने के हो त भन्दाखेरि 33% त्यहाँ चाहिँ आशा हुने भयो प्रियजनहरू। आउँदिनँ भन्यो भनेदेखि त्यहाँ के भने अब उसले चाहिँ नआउने रहेछ, उसको बोलावट, उसलाई बोलावट रहेनछ भन्ने कुरो थाहा भयो। हामीले प्रियजनहरू बोलाउँदै बोलाएनौँ भने बोलाएको कारणै थाहा पाउँदैन मान्छेले। हामीले बोलाइसकेपछि बोलाएको कारण थाहा पाउँछ, अनि सरी आउने नआउने उनीहरूको कुरा, कसैलाई पनि फोर्स त गर्दैनौँ। तपाईँले कसैलाई बोलाउनु नै भएन भने त 100% नै आएन नि। तपाईँले उसलाई बोलाउनु भयो भनेदेखि त 33% आउने सम्भावना छ नि त। तपाईँले उसलाई बोलाउनु भयो र ऊ साँच्चै नै आयो भने त 100% नै पायो नि। त उसले आउँदिन भन्यो भने 100% नै कन्फर्म भयो कि ऊ नआउने रहेछ भनेर, जबरजस्ती कुरा छैन। बोलाउनु भएपछि त्यस्तरी ढोकाहरू खोलिन्छ प्रियजनहरू। तपाईँको बोलावटलाई तिनीहरू मध्ये कसैले इन्कार गरे भने पनि कसैले त स्वीकार गर्ने। यदि तपाईँले कसैलाई पनि बोलाउनु भएन भने त कोही पनि आउने छैन। यदि बोलावट गरेको कारण उनीहरूको जीवन स्तर उच्च भयो भने उनीहरूले त आफ्नो र तपाईँको बारेमा गवाई दिनेछन्। प्रियजनहरू, बोलाउनु भयो तपाईँले, आएन, नो प्रब्लम। बोलाउनु भयो, आउँछु, हेरौँला भन्यो, आशा गर्नुहोस्, आशा गर्ने ठाउँ भयो। बोलाउनु भयो, आयो, आयो भनेपछि के भयो? सफल भयो तपाईँ। भनेपछि उसले ऊ आइसकेपछि, प्रभुमा आइसकेपछि के भयो? उसको जीवन परिवर्तन भयो। जीवन परिवर्तन भइसकेपछि उसले के गर्छ? उसको आफ्नो गवाई दिन्छ, तपाईँको पनि गवाई दिन्छ। परमेश्वरको गवाई, परमेश्वरको महिमा त्यसबाट गर्छ उसले। प्रियजनहरू, त्यसकारण बोलाउँदा पनि फाइदा, आएन भने कमसेकम बोलाइएको छ। जस्तो कि पावलले चाहिँ त्यहाँ रोमी पावलले चाहिँ के भने यहुदीहरूलाई चाहिँ के भने सुसमाचार सुनाए, कोही पनि आएन। तर प्रभु येशूले भन्नुभयो तिमी धन्य नमान, तिमीले गरेको काम सफल भयो भनेर भन्नुभयो। प्रियजनहरू, तपाईँ हामी बोलाउन गएनौँ भने पो हामी असफल हुन्छौँ। हामी प्रार्थनाका साथ बोलाउन गयौँ, मान्छे आएन, हामी सफलै हो। हामी प्रार्थनाका साथ बोलाउन गयौँ, मान्छेले हेरौँला भन्यो, हामी सफलै हो। हामी प्रार्थनाका साथ बोलाउन गयौँ, मान्छे आयो, हामी सफलै हो। प्रियजनहरू, त्यसकारण असफल चाहिँ केबाट हुन्छ त भन्दा हामी बोलाउन जाँदै गएनौँ भने चाहिँ त्यो चाहिँ असफल हो।
त्यसकारण तपाईलाई परमेश्वरले उहाँको काम गर्नको लागि बोलाउनु भएको छ अथवा अरूलाई चाहिँ नेतृत्व दिन बोलाउनु भएको छ भनेदेखि तपाई गइहाल्नुहोस्, बोलाइहाल्नुहोस्, अल्छी नमान्नुहोस्, डर नमान्नुहोस्, लाज नमान्नुहोस्, घिन नमान्नुहोस्, गइहाल्नुहोस्, बोलाइहाल्नुहोस्, नपर्खिनुहोस्, हतारै गर्नुहोस् बोलाउनलाई। प्रियजनहरू, यही कुरा चाहिँ हामीले भन्दैछौँ। त्यसकारण तपाईँले यस्तो पनि सोचेको हुनसक्छ कि म जुन मार्गमा हिँडेको छु त्यो मार्गमा आउनको लागि तपाईँलाई कसैले सोधेर आओस् त्यो भन्ने तपाईँ चाहन सक्नुहुन्छ। अर्थात् तपाईँले यस्तो पनि चाहनुहुन्छ, म किन बोलाउनु, म चर्चमा गइरहेको छु, आइरहेको छु, मेरो यहाँ चाहिँ के भने आर्थिक स्थिति पनि राम्रो भइरहेछ, म खुसी भइरहेको छु, अनि मेरो चाहिँ कुराहरू मेरो प्रगति देखेर मान्छेले सोधुन् अनि म भन्ने छु म चर्चमा गएँ, प्रभु येशूलाई विश्वास गरेँ, अनि त्यसपछि म परिवर्तन भएको, पहिला चाहिँ जाँडको घ्याम्पो थिएँ, अहिले चाहिँ म पवित्र आत्माले भरिएको मान्छे हुँ भनेर भन्ने थिएँ, अनि त्यो पनि मान्छे आउने थियो भनेर तपाईँ पर्खेर बसेको हुनसक्छ। त्यो नराम्रो होइन, राम्रो, गुड, तर त्यो एक कदम चाहिँ के भनेदेखि कम हुन सक्छ अथवा त्यो मान्छेले तपाईँलाई सोध्दै नसोध्न सक्छ, सोध्दै नसोध्न सक्छ प्रियजन। त्यसैले तपाईँ आफै एक परिपक्व अगुवा भएको नाताले उनीहरूलाई नै बोलाउनुहोस्, घुर्सी घुर्सी बोलाउनुहोस्। उनीहरू आफै आउँछन् आउँछन् भनेर प्रतीक्षा नगर्नुहोस्, बरु बोलाउन हतार गर्नुहोस्, बोलाइहाल्नुहोस्। जब तपाईँले बोलाउनुहुन्छ तब उनीहरू आउने वा नआउने बारे आफ्नो दिमागमा सोच्न थाल्छन्। निरन्तर बोलाउनु भयो भने एक न एक दिन उनीहरू सबै नआए तापनि कोही कोही त निश्चय नै आउनेछन्। प्रियजनहरू, कोही कोही त निश्चय नै आउनेछन्। अर्थात् तीनवटा कुराहरू त्यहाँ मैले अघि गरेँ। तपाईँले बोलाउनु भयो, आउने या नआउने ढोका खुल्यो अब त्यो मान्छेको लागि। तपाईँले बोलाउनु नै भएन, ढोका बन्दको बन्द छ। तपाईँले बोलाउनु भयो, ढोका छर्लक्कै खुल्यो, ढोकोबाट भित्र पस्ने अथवा नपस्ने उसको कुरा, अब बल उसको हातमा जान्छ, उसको कोर्टमा जान्छ। त्यसकारण हामीले बोलाइहाल्नुपर्छ, आउने नआउने उनीहरूको कुरा। नआए तापनि तपाईँले 100 जनालाई बोलाउनु भयो भने पनि कम्तीमा पनि 10 जना त आउँछन् है आउँछन्। तपाईँले रेकर्डै राख्नुहोस्, प्रार्थना गरेर बोलाउनुहोस्। त्यसकारणले हतोत्साही नहुनुहोस्। मैले जति तपाईँलाई भनेको छु नि, तपाईँ कति आज्ञाकारी भएर जुममा मानिसहरूलाई बोलाउनुहोस्, लिङ्कहरू दिनुहोस् भएर हामीले भनेको छु नि, हामीले फाइदाको लागि होइन प्रियजनहरू, हामीले फाइदाको लागि होइन प्रियजनहरू। म दाबी गर्छु कि यो प्रकारको शिक्षा प्राय जसो तपाईलाई यहीँ मात्रै पाउनुहुन्छ। हामी अन्तर्राष्ट्रिय स्तरबाट तपाईँलाई सिकाइरहेछौँ प्रियजनहरू, अन्तर्राष्ट्रिय पुस्तकहरूबाट तपाईँलाई सिकाइरहेछौँ। भनेपछि तपाईँ विचार गर्नुहोस्, हामी यो कुरामा ढुक्क छौँ कि हामीले परमेश्वरको वचन राइट प्रकारले, ठिक प्रकारले, बाइबलीय प्रकारले हामीले सिकाइराखेका छौँ। अन्तर्राष्ट्रिय स्तरको शिक्षा हामी सिकाइराखेका छौँ, उच्च स्तरबाट हामी सिकाइराखेका छौँ, उच्च सिराबाट हामी सिकाइराखेका छौँ। त्यसकारण तपाईँहरूका अरू कोही साथीहरू पनि यसबाट के भन्छ लाभान्वित हुन चाहनुहुन्छ कि सेयर गर्नुहोस्, लिङ्क सेयर गर्नुहोस्, बोलाउनुहोस्, भिडियो सेयर गर्नुहोस् भनेर भन्छौँ। तपाईँहरूले गर्नुहुन्छ, that's good. ढोका खुलिसकेको छ, तपाईँले मानिसक्नु भएको छ, बोलाउने काम सुरु भइसकेको छ। आउने नआउने, पछि आउने, आएर पनि एकछिन आएर चाहिँ जाने, फर्केर जाने, यो कुरा त उनीहरूको कुरा हो प्रियजन। हाम्रो कुरा चाहिँ बोलायो कि बोलाएन, यो कुरामा परमेश्वरले, जस्तै पावलको फेरि म उदाहरण दिन्छु। पावलले चाहिँ के गर्यो त भन्दा यरूशलेममा चाहिँ प्रचार गर्यो, त्यहाँ के भनेदेखि मन्दिरमा पेन्टिकोसको दिनमा प्रचार गर्यो, उसलाई कुट्न आए मान्छे मार्न आए। भोलिपल्ट महासभामा प्रचार गर्यो, उसलाई चाहिँ कुट्न आए मान्छेले मार्न आए, अनि त्यसपछि ब्यारेकमा लगेर थुनियो। त्यसपछि आएर उस धेरै दुखित भयो, मानिसहरूले मानिसलाई सुसमाचार सुनाउने मौका गुम्यो भनेर दुखित भएर बस्यो। तर प्रभु येशू उसको छेउमा आएर उभिनुभयो अनि त्यसपछि भन्नुभयो, पावल धन्दा नमान, तिमीले गरेको कुरा ठिक छ, जसरी तर भोलि तिमीलाई म रोम पठाउँछु, जसरी यहाँ तिमीले यरूशलेममा गर्यौ त्यस्तै त्यहाँ पनि गर्नुपर्छ है भनेर परमेश्वरले कसरी भन्नुभयो? अन्यत्र भनेदेखि यहाँ तिमीले यरूशलेममा तिमीलाई कसले बेकारमा प्रचार गर्न लगायो, नगरे भने हुन्थ्यो, तिमीले गरेको मिलेन, बोलेको मिलेन, हत्तेरिका भनेर प्रभुले भन्नुभयो? भन्नु भएन। तर उसले प्रचार गर्यो, भएन, मान्छेहरू आएन, नो प्रब्लम, तर गर्न त गर्यो कि, ढोका त खुल्यो कि प्रियजनहरू। त्यसकारण ढोका खोलिदिने काम हामीहरूले गर्नुपर्दछ प्रियजनहरू। अन्तमा यदि तपाईलाई चर्चको एक सेवाकाईमा, नागरिक सेवा कार्यमा र व्यापारिक प्रयासमा नेतृत्व गर्न बोलाइएको महसुस हुन्छ र तपाईले आफ्नो पिटर, एन्ड्रु, जेम्स वा जोनलाई आफू जस्तै चाहनु भएको देख्नुहुन्छ भने अगाडि बढ्नुहोस् र उनीहरूलाई तपाईसँग सामेल हुन आग्रह गर्नुहोस्। तपाईलाई फलो गर्न उनीहरूलाई उत्साह दिनुहोस्।
अर्थात् यदि तपाईँ चर्चको सेवा कार्यमा हुनुहुन्छ अथवा सामाजिक सेवा कार्यमा हुनुहुन्छ अथवा कुनै व्यापारको प्रयासमा नेतृत्व गर्न बोलाइनु भएको छ अथवा what ever तपाईँ जे काम गर्दै हुनुहुन्छ, तपाईँलाई चेला त चाहिन्छ। जसरी प्रभु येशूले बोलाउनु भयो त्यस्तै तपाईँलाई पनि चेला चाहिन्छ। जसरी प्रभु येशूका पत्रुस, एन्ड्रू अनि त्यस्तै गरिकन याकुब र युहुन्नालाई युहुन्ना प्रभु येशूलाई चाहिएको जस्तै तपाईँलाई पनि चाहिन्छ, चेला चाहिन्छ। जसरी तपाईँलाई चाहिन्छ येशूलाई पनि चाहिएको जस्तै, जसरी मलाई पनि चाहिन्छ त्यस्तै तपाईँलाई पनि चाहिन्छ। चाहिन्छ भने बोलाइहाल्नलाई ढिला सुस्ती नगर्नुहोस्, तपाईँमा सामेल हुन आग्रह गरिहाल्नुहोस्, तपाईँलाई फलो गर्न अथवा तपाईँलाई पछ्याउन उत्साह दिइहाल्नुहोस्। प्रियजनहरू, आज परमेश्वरले तपाईँलाई के भनेर बोलाउनु भएको छ त भन्दाखेरि परमेश्वरले बोलाउनु भयो, के को लागि बोलाउनु भयो त भन्दाखेरि प्रियजनहरू, परमेश्वरले बोलाउनु भयो तपाईँलाई र मलाई के गर्न त भन्दा उहाँलाई पछ्याउनलाई, यानि कि हामी माछा मार्ने मान्छेलाई परमेश्वरले मानिस समात्ने मान्छे बनाउनलाई बोलाउनु भयो। जसरी उहाँले आफ्नो चेलालाई बोलाउनु भयो त्यस्तै हामीलाई पनि बोलाउनु भयो र उहाँले भन्नुभयो आऊ मेरो पछि लाग, म जसो गर्छु पछि लाग भनेको म जसो गर्छु त्यसै गर भएर प्रभु येशूले भन्नुभयो, त्यही गर त हामी गरिरहेछौँ। त्यस्तै गरिकन हामी भन्छौँ, जसरी हामी प्रभु येशूमा चाहिँ के भनेदेखि हामी अनुकरण गर्छौँ, त्यस्तै तपाईँहरू पनि प्रभु येशूमा अनुकरण गर्नुहोस् भनेर तपाईँलाई पनि हामी बोलाउँदैछौँ। जसरी हामी तपाईँलाई पटक पटक म्यासेज गर्छौँ, च्याट गर्छौँ, खै तपाईँले च्याट गर्नुभएको छैन त धेरै, अनि कतिजनाले त गर्नुभएको छ, आफ्नो साथीहरूलाई जोइन हौ जोइन हौ हौ भनेर जोइन हुनु भन्नुभएको छ। तर हामी त तपाईँलाई भनिरहन्छौँ, लिङ्क पठाइरहन्छौँ, दिक्क लागुन्जेलसम्म भिडियो पनि पठाइरहन्छौँ। यसको मतलब के हो त? बोलाइरहन्छौँ, बोलाइरहन्छौँ, बोलाइरहन्छौँ। अनि हाम्रो जुन ग्रेस टिभीमा जति पनि हाम्रा मेम्बरहरू हुनुहुन्छ, 150-200 जना हुनुहुन्छ, म पठाइरहन्छु, पठाइरहन्छु, पठाइरहन्छु। तर चाहिँ उहाँहरू कतिजना आउनुहुन्छ, कतिजना आउनुहुन्न, त्यसमा केही समस्या छैन प्रियजनहरू। तर हाम्रो काम चाहिँ, मेरो काम चाहिँ के हो भने बोलाउने हो। अनि उहाँ आउने नआउने उहाँहरूको कुरा हो, आउने ढोका खुलिसकेको छ। त्यस्तै तपाईँहरू पनि बोलाउनुहोस्। बोलाइसकेपछि आउने नआउने ढोका खुलिसकेको हुन्छ। आए पनि ढोका खुल्लै छ, नआए पनि ढोका खुल्लै छ। आए आशिष पाउँछ, नआए उसको आफ्नो तरिकामा जान्छ प्रियजनहरू। त्यस कारणले गर्दा आजको वचनले के भन्छ त भन्दाखेरि परमेश्वरले तपाईँलाई र मलाई मानिसहरूलाई मोटिभेट गर्नको लागि, मोटिभेसनल लिडर हुनको लागि, मानिसहरूलाई सम्झाइ बुझाइ गरेर परमेश्वरको महत्त्व बुझाएर मानिसहरूलाई आऊ परमेश्वरलाई पछ्याऊ, मलाई पछ्याऊ होइन कि आऊ परमेश्वरलाई पछ्याऊ भनेर हजारचोटि भन्नु परे तापनि, जसरी मलाई सुसमाचार सुनाउने दाइले हजारौँचोटि भन्नुभयो आऊ येशूलाई पछ्याऊ, आऊ येशूलाई पछ्याऊ भनेर हजारौँचोटि भनेको जस्तै तपाईँ हामीले पनि मानिसहरूलाई हजारौँचोटि आऊ येशूलाई पछ्याऊ भनिरहनु पर्दछ। आउने नआउने उसको कुरा, जबरजस्ती कसैलाई पनि गर्नु हुँदैन प्रियजनहरू। त्यसकारण आजदेखि तपाईँहरूले यो प्रण गर्नुहोस् कि म आजदेखि कम्तीमा पनि एकजनालाई हप्तामा एकजना, एक हप्तामा एकजनालाई आऊ भन्नेछु, बोलाउनेछु, निम्तो दिनेछु, अनि ऊ आउने नआउने उसको कुरा, प्रार्थनाका साथ म बोलाउनेछु भनेर तपाईँहरूले आज प्रतिज्ञा गर्नुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनबाट ठुलो काम गर्नुहुनेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँहरू पनि प्रार्थना गर्नुहोस्, मैले बोलाएको मान्छे आओस् भनेर। प्रभु प्रार्थना गर्दछौँ परमेश्वर पिता, आजको वचनबाट जे कुरा हामीले सिकेका छौँ, मोटिभेसनल लिडरसिपको सम्बन्धमा आज भाग 2 मा हामीले जे कुरा सिकेका छौँ प्रभु, हामीलाई तपाईँ परमेश्वरले प्रभु बोलाउनु भयो, जसरी आफ्नो चेलाहरूलाई बोलाउनु भयो र मेरो पछि लाग भन्नुभयो, त्यस्तै आज हामीलाई पनि तपाईँ परमेश्वरले बोलाउनु भयो र मेरो पछि लाग भन्नुभयो। त्यस्तै आज हामी पनि जुममा प्रभु चिच्याइ चिच्याइकन भन्दैछौँ कि आउनुहोस् येशूको पछि लाग्नुहोस् भनेर भन्दैछौँ। अनि त्यस्तै गरिकन आज उहाँहरूले पनि आज प्रण गर्दै हुनुहुन्छ कि मानिसहरूलाई आउनुहोस् येशूको पछि लाग्नुहोस् भनेर भन्नुहुनेछ। आउने नआउने कुराहरू उहाँहरूको कुरा हो प्रभु, हामी जान्दैनौँ प्रभु, तपाईँ जान्नुहुन्छ। तर हामीले म्यासेन्जरको रूपमा हामीले सल्लाह दिने मात्र हो परमेश्वर। आज हामी सबैजना, जतिजना फेसबुक, जतिजना जुम, जतिजना युट्युबमा हामी यो भिडियो हेर्दैछौँ, यो वचन सुन्दैछौँ, सबैलाई तपाईँ परमेश्वरको पवित्र आत्माले अभिषेक गर्दछु, येशूको नाममा अभिषेक गर्दछु। येशू प्रभु तपाईँ परमेश्वरले छुनुहोस्, हरेकलाई जोस दिनुहोस्, जाँगर दिनुहोस्। त्यो प्रभु पवित्र आत्मा पाउनुभन्दा अगाडिको पत्रुस होइन, तर पवित्र आत्मा पाइसकेपछिको पत्रुसले पाएको शक्तिशाली आत्माले काम गरेको जस्तो आत्माले तपाईँ परमेश्वरले हरेकलाई छुनुहोस् प्रभु। यही।
अनि प्रार्थना गर्दछु, धन्यवाद दिन्छु। परमेश्वर शक्ति दिनुहोस्, बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, त्यो सजगता दिनुहोस् बोलाइरहनलाई। प्रभु तपाईँ परमेश्वरले त्यो प्रभु समय, मन, मौका दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। आउनुहोस्, हामी सबैजना आशिष ग्रहण गर्नेछौँ। दुईटै हात हामी पवित्र हातमाथि उठाउनेछौँ र परमेश्वरको आशिष ग्रहण गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँहरूको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग अनि बिरामी अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.